केन्ड्रिक लमार चाहिँ मलाई त्यस्तो बब्बाल लाग्दैन। म्युजिक चाहिँ I prefer like if when you compare Drake, J. Cole र केन्ड्रिक लमार जहिले कन्भर्सेसन हुन्छ, I side more towards J. Cole र ड्रेकको music. So for me like हुन्छ नि, म्युजिक it's so important.
Yeah.
तिमी अफेन्डेड भयो?
I'm not त्यस्तो offended त होइन दाइ, but I'm surprised.
मैले yeah,
I mean, like Kendrick has, I mean Kendrick दामी छ दाइ music.
I love the words, the lyrics, अति बबाल लाग्छ, तर the music is just not my type in a sense that I would put it on my top फाइभमा चाहिँ। I would much rather prefer like Drake र कोल, किनभने यो तिनवटाको जहिले पनि कम्पेरिजन भइरहेको केसमा चाहिँ। सो जस्तो कि दुईजनाको बिचमा ब्याटल हुन्छ नि त होइन, what's it like behind the scenes? Are you guys like cool with each other के त्यतिखेरसम्म हुन्छ नि
अहिले त people take it so seriously दाइ। अहिले पहिला बरु यसले डिस हाने, यसले डिस हाने, ए यिनीहरूको यस्तो परिरहेको रहेछ जस्तो हुन्थ्यो।
बिफहरू यो
अहिले त people take it seriously, people will like come fight you like हुन्छ नि दाइ। ऊ कति उनीहरू कति बलियो छ, उनीहरूसित कति केटाहरू छ, उनीहरूसित के कति छ, के गर्न सक्छ, पिपल वान्ट सो that.
बाहिर चाहिँ यस्तो गर्छ ऱ्यापर्सहरूले, I should be able to do that as well, kind of like where is that coming from?
नराम्रो ब्रेन वासिङ भयो जस्तो लाग्छ क्या मान्छेहरूलाई चाहिँ। जे कुल लागिरहेछ नि दाइ त्यो कति खतम कुरा हो भनेर थाहा छैन क्या दाइ। म गीतमा लेख्नु मन छ क्या, अब हामी हत्यारा हुन्छ नि दाइ, ड्रग डिलर हुन्छ नि, अब हामी त बवालीहरूको म्युजिक सुनेर बसिरहेछ, अनि कहाँ यहाँनिर त्यस्तो छ त दाइ होइन। अनि त्यो कुरासित त्यसरी इन्सपायर्ड भएर हामी पनि ए हामी पनि त्यस्तै हो, हामी पनि यस्तै यस्तै हो, हामी पनि यस्तै यस्तै हो दाइ। त्यस्तो होइन, त्यो त यतिकै यस्तो रमाइलो हो त त्यो त होइन, त्यो ग्र यस्तो रमाइलो, we don't do that shit दाइ हुन्छ नि। यमबुद्ध दाइ हुँदाखेरि चाहिँ I think एकजना मान्छेले गर्दा कस्तो फरक परेको जस्तो लाग्छ क्या दाइ।
He was a person who was on the top already and he was helping other people, होइन त?
एक्ज्याक्टली दाइ, त्यो त उसले यसो गर्दै हो क्या दाइ अरूको लागि क्या। जति पनि ऱ्यापरहरू अहिले नेपालमा छ, जति पनि छ दाइ गइरहेको युनिक दाइ भयो होला हुन्छ नि, त्यो त they all came through Yama Buddha दाइ हुन्छ नि।
या, त्यहीँबाटै आएको ट्रु
ऊ त अगाडि चलिसकेको थियो नि त्यो त दाइ, ऊ त यत्तिकै ऱ्याप हान्दै बसेको भए उसको आफ्नै राम्रो थियो नि दाइ होइन। उसले त यस्तो अझै माहौल बनाइदिउँ, अझै केटाहरू निकालिदिउँ, अझै होस् म जस्तो मान्छेहरू भनेर त्यो गरे हो नि त दाइ।
हो।
अहिले यहाँ आएर त्यो दाइ कुरा गर्ने हो भने लाइक हुन्छ नि दाइ, things would be so interesting, अनि हुन्छ नि things would be so big, अनि हामीलाई त्यो असम्भव लाग्ने यस्तो पनि होला र लाग्ने कुराहरू नै त्यो दाइले कस्तो कस्तो लाइटली भनिदिरहेको हुन्थ्यो क्या दाइ हुन्छ नि।
You work closely with him, होइन त? So how is it like?
आफूसँग भएको कुरा सेयर गर्न सक्ने नलेज भएको हुन्छ नि दाइ। अनि आउट अफ ऱ्याप पनि दाइले के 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 गर्न खोजिरहेको थियो, he was like हुन्छ नि putting hands so many things हुन्छ नि दाइ। अर्कै लेभलमा थियो नि दाइ, अर्कै लेभलमा थियो, कुरै अर्कै लेभलमा थियो दाइ। अनि अहिले त दाइले त बवाल गरिसकेको हुन्थ्यो जस्तो लाग्छ दाइ।
This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. Okay, so तिमीले म्युजिकतिर कति भयो अरे स्टार्ट गरेको? त्यहाँबाट नै सुरु गरौँ न। Let's talk about history.
Music दाइ भयो त्यस्तै दाइ, अब नबुझी गरेको त होइन। अब सुरु सुरुमा गर्दाखेरि त I didn't know anything about music अथवा के हो म्युजिक भनेको, कसरी हुँदैन कसरी गर्ने भन्ने कुरा त्यस्तो थिएन होइन। तर अब त्यही त यसो होइन रुचि राखेर गरेको त्यस्तै अब 7 8 2013, 14, 15बाट अलिकति चाख लिएर गर्नु थालेको। अनि अलिक मजाले गरेको त त्यस्तै भयो होला दाइ, 3-4 वर्ष चाहिँ भयो होला अलिक बुझेर यस्तो गर्नुपर्ने रहेछ भनेर थाहा पाएर गरेको छु दाइ।
सो तिम्रो लाइक म्युजिक भन्ने बित्तिकै first thing was hip hop and rap नै?
I mean दाइ म्युजिक थिएन, त्यस्तो थिएन म्युजिक त। अब त्यही घरमा अब टिभीमा जे बज्छ, रेडियोमा जे बज्छ, मोबाइलमा जे बज्छ हुन्छ नि दाइ, गीतहरू यताउति इन्ट्रेस्ट त्यस्तो खाले रुचि त सानैदेखि थियो, हिपहप नै त थिएन। अलिकति मेरो लिट्रेचरमा चाहिँ म लिट्रेचरमा चाहिँ अलिकति जे होस् इन्ट्रेस्टेड थिएँ दाइ अलिक सानैदेखि होइन। अनि के भन्छ लिट्रेचरमा इन्ट्रेस्टेड थिएँ, अनि त्यसपछि त्यही हो, त्यसरी त्यहाँ त्यो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ I got into rap जस्तो लाग्छ दाइ मलाई चाहिँ। अनि अल्सो र बार्स त्यो 2013को एउटा बज, लाउरे भर्सेस युनिपोर, यमबुद्ध, MC flow, everybody दाइ। अनि त्यसरी चाहिँ अलिक हिपहप चाहिँ त्यसरी सुरु भयो जस्तो लाग्छ।
सो त्योभन्दा अगाडि you were not like student of hip hop in that sense थिएन?
ना थिएन थिएन दाइ, थिएन।
कस्तो काइन्ड अफ म्युजिक सुन्थ्यो?
जस्तो पनि दाइ हिन्दी नेपाली हुन्छ नि यसो मनपर्ने, अलिकति क्लासिकल हिन्दी गीतहरू मन पर्थ्यो, नेपाली गीतहरू मन पर्थ्यो यस भयो।
सो एज अ क्रिएटर चाहिँ तिम्रो फर्स्ट थिङ नै हिपहप ऱ्यापतिर नै छ। त्योभन्दा अगाडि चाहिँ लाइक हुन्छ नि, you're just listener in a way.
I was a listener and a writer दाइ, तर म त्यस्तो त्यो हिपहपमा अब त्यो ऱ्याप स्याप गर्छु यताउति त्यस्तो टाइपको चाहिँ थिएन दाइ।
And do you think like त्यो बेलाको जुन तिम्रो भनौँ न अब there are सबैजनाको आफ्नो म्युजिकल टेस्ट हुन्छ नि त, अनि त्यसपछि त्यो आफ्नो हिस्ट्री हिस्ट्री भन्नाले म्युजिकल हिस्ट्री या भन्छ एनिथिङ, not just म्युजिकमा मात्र, चाहे मुभी मेकिङमा भने एनी काइन्ड अफ आर्ट फर्ममा we kind of take inspiration from a lot of things, right? We bring अनि जति स्ट्रिमलाइन भयो त्यसपछि एउटा सर्टन एजपछि, एउटा सर्टन टाइमपछि people are focus on this genre, त्यही सुन्यो अनि सिमिलर काइन्ड अफ साउन्ड भएर जान्छ। I feel like Jun kind of एउटा there is this sound, distinct sound छ अहिले, हिपहपको मात्र कुरा गरे होइन, in general when we talk about like pop म्युजिकको कुरा गरौँ या भन्छ रक म्युजिकको कुरा गरौँ, it kind of sounds similar in that way. Hip hop पनि if you look at it, like multiple जनर्सहरू छ, but then within that genre it sounds आर्टिस्टहरूको music उस्तै उस्तै बाहिरको पनि कुरा गर्दाखेरि चाहिँ मोस्ट पिपलहरूको, राइट? सो तिम्रो जुन ब्याकग्राउन्डमा त you were able to like हुन्छ नि take inspiration from a lot of things. Do you think like right now तिम्रो जुन म्युजिक छ, because I've listen to some of your stuff and मलाई म चाहिँ के याद गर्छु भने चाहिँ I also love hip hop, तर लिरिक्स मात्र होइन कि मेरो लागि the music is also very important. Do you think that plays an inspiration or role in you अहिलेको करेन्ट म्युजिकमा?
अँ, एकदम एकदम दाइ। अँ, म्युजिक त त्यही त दाइ, एउटा गीत बनाउने भनिसकेपछि त होइन दाइ, अब ऱ्यापमा मान्छेहरूले त्यो त एकदम लिरिक्स चाहिँ एकदम टाइट हुनुपर्छ, Writing game चाहिँ बवाल हुनुपर्छ भनेर सोच्छ।
True.
तर त्यो मात्र होइन, त्यही त भन्नाले अब त्यो त यति धेरै म्युजिक सुनेर अनि त्यो आएको अनुभवले अनि एट the same time त्यही त मान्छेहरूले अब कति हिपहपमा नि एकदम एक्सपेरिमेन्टल भइरहेछ नि त कति कुराहरू, जस्ट not like हुन्छ नि, ए म युट्युबमा यो बिट सुन्छु अनि यो बिटमा गीत बनाउँछु अनि त्यसपछि हुन्छ नि आफूलाई कस्तो खाले म्युजिक दिनु मन छ भन्ने आइडिया नभइकन एउटा गीत बनाउनु अथवा एउटा गीत लेख्नु भनेको चाहिँ I think that's होइन, हिपहपमा त्यस्तो पनि चल्छ फेरि, त्यसरी पनि गरिरहेछ, त्यसरी पनि भइरहेछ, चलिरहेछ, आर्टिस्टहरू आइरहेछ होइन। तर होइन, म्युजिकको एक भाइटल रोल छ जस्तो लाग्छ दाइ मलाई। म्युजिक इम्पोर्टेन्ट कुरा हो। जस्ट म्युजिक याद राखेर जस्ट जति दामी गर्न सक्यो, जति बुझेर दिनु सक्यो, त्यो दामी कुरा हो दाइ।
But at the end of the day, the rap भनेपछि people are known for their verses and then the way they are rhyming and stuff like that, right? So do you think अहिले कतिजना आर्टिस्टहरू they are so focused on the writing part अनि म्युजिक पार्टमा चाहिँ कहाँ कहाँतिर चाहिँ हराएर जान्छ? Like if you listen to like मैले अस्ति पनि कन्भर्सेसनमा त्यही कुरा गरेको थिएँ and like people, I might get backlash for this, तर केन्ड्रिक लमार चाहिँ मलाई त्यस्तो बब्बाल लाग्दैन इन सेन्स लाइक लिरिकली चाहिँ बब्बाल हो, म्युजिक चाहिँ I prefer like if when you compare Drake, J Cole र केन्ड्रिक लमार जहिले कन्भर्सेसन हुन्छ, I side more towards J Cole र ड्रेकको म्युजिक।
अह अँ अह
बुझ्नु मैले भन्नु खोजेको?
Yeah.
So for me like हुन्छ नि म्युजिक it's so important. तिमी अफेन्डेड भयो?
होइन, I mean दाइ, होइन, म सबैको त्यो पर्सनल ओपिनियन, एउटा प्रिफरेन्सलाई I respect that.
Right.
तर I mean like huge Kendrick fan दाइ होइन, Unique, I think Unique दाइ was a huge Kendrick fan होइन दाइ?
I said the same thing. So for me,
होइन, I'm not त्यस्तो अफेन्डेड त होइन दाइ, but I'm surprised. I mean like Kendrick, I mean Kendrick दामी छ दाइ म्युजिक।
मैले लाइक सुन्न खोजेछु केन्ड्रिकको होइन, and I love the words, the lyrics अति बवाल लाग्छ, तर the music is just not my type in a sense that I would put it on my top फाइभमा चाहिँ, बुझ्यो?
अँ अँ
त्यो सेन्समा it's not, I'm not saying it's bad, but then I would much rather prefer like Drake र कोल, किनभने यो तिनवटाको जहिले पनि कम्पेरिजन भइरहेको केसमा चाहिँ, you see what I'm trying to say?
अँ ए ए ए ए त्यही दाइ, म पनि if I'm like drinking हुन्छ नि, if I'm हुन्छ नि दाइ, if I'm in a club हुन्छ नि यस्तो चिक्सहरूसित छ भने अथवा यो चाहिँ I like to listen to Drake दाइ हुन्छ नि, त्यसरी चाहिँ एउटा मस्ती गर्नलाई चाहिँ म त्यही त ड्रेकलाई सुन्छु होला। तर हुन्छ नि दाइ, खै म केन्ड्रिकको म्युजिक दामी छ जस्तो लाग्छ। I think he's a good musician as well हुन्छ नि दाइ। उसले हुन्छ नि ड्रम्सहरू लाइभ बजाएर गरिरहेको हुन्छ, प्रोडक्सन पनि राम्रो हुन्छ, ज्याजमा हुन्छ नि, जस जस छ मलाई त्यस्तो लाग्छ है दाइ। हुन्छ नि, मेरो त्यो म्युजिक पनि त्यसले दामी नै दिन खोज्छ जस्तो लाग्छ। तर फिल गुड चाहिँ अलिक त्यही त अलिक रमाइलो गर्नु मन लाग्ने चाहिँ ड्रेककै छ दाइ।
Right.
त्यो केन्ड्रिकको पनि he got some joints, तर या I mean मलाई केन्ड्रिक नि बवाल लाग्छ, ड्रेक नि दामी लाग्छ, कोल नि बवाल लाग्छ खै।
So if you have to choose like तिनजना मध्ये एउटा भने that's for sure Kendrick has that spot for you.
Yeah, as a lyricist दाइ, एज लाइक हुन्छ नि what my heart is into हुन्छ नि दाइ, I will choose Kendrick दाइ। I choose Kendrick.
So again तिमीले त्यहाँ एउटा मेट्रिक राख्यौ नि त, फिल्टर कि लाइक लिरिक्स भनेर, right?
अँ
See what I'm trying to say?
Yeah दाइ, त्यो मुटु जोडिन्छ नि त दाइ त्यो कुरासित, अनि त्यही भएर होला सायद है।
So ओभरअलमा पनि you think like you're huge fan of among the three Kendrick नै हो?
सेट, अँ, केन्ड्रिकको थिए, अँ, हो, तर म ड्रेक कोल नै एकदम मनपर्छ दाइ।
है।
त्यस्तो। तर केन्द्रिकले अर्कै तरिकाले इन्सपायर गरेको छ जस्तो लाग्छ क्या दाइ।
Kendrick is like, the way I see it from a layman's person who is a fan of hip hop, है, I'm not an artist, so I think कतिवटा कन्टेक्स्टमा चाहिँ once any थिमभित्र इन्डस्ट्रीबाट छिरिसकेपछि you kind of see things differently, right? For example, फिटनेसको कुरा गर्ने हो भने म चाहिँ then I see people and things and themes differently, right?
Differently, yeah.
So once you're a scholar or student of the game, that's a different thing. But from a layman's perspective, जस्तो तिमीले बडी बिल्डिङ भिडियो सबजना उत्रै छ, सबजना को खतरा छ होइन, यस्तो हुन्छ नि त। सो त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यो डिफ्रेन्सिएसन भेटाउँछु कि in a sense that lyrically Kendrick is very respected. उसले 2 वर्षमा एल्बम ननिकाले पनि like people are like Kendrick, hardcore Kendrick fan होइन। J Cole is again, J Cole पनि म्यासिभली रेस्पेक्टेड नै हो। उसको म्युजिक पनि मलाई चाहिँ मच बेटर लाग्छ है त्यो कन्टेक्समा, personal preference. Drake was someone जो चाहिँ एउटा इन्डस्ट्रीमा चाहिँ he was and still kind of कतिजनाले people don't like Drake because he talks about feelings and love and त्यो कुराहरू गर्छ नि त, but then I think he brought that diversity अनि न्यू टेस्ट इन म्युजिक जस्तो लाग्छ।
हो, ड्रेकले मिठो गर्छ नि दाइ। त्यही त, ड्रेक अलिक सेन्टी छ, अलिक इमोसनल छ। ऱ्यापरहरूको जहिले पनि they gotta be real, they gotta be हुन्छ नि, अलिक हार्ड हुनु पऱ्यो, अलिक त्यस्तो ग्याङ्स्टर हुनु पऱ्यो, त्यस्तो खाले छ नि त।
ग्याङ्स्टर
तर त्यही त, त्यस्तो त्यस्तो पनि हामी मान्छेहरूले त्यस्तो पनि फिल गरिहाल्छ नि त होइन? सबजना तल म आज गएर हान्छु जस्तो त कहाँ हुन्छ त।
है।
सेन्टी होइन, त्यहाँ गर्लफ्रेन्डले के गरेर टाउको दुखिरहेको हुन्छ होइन, अर्को कहाँ गइरहेको हुन्छ, मस्ती गर्नु मन लागिरहेको हुन्छ, सेन्टीमा त्यहाँ यसो गफ हान, I mean त्यही त, त्यो भाइब नि छ नि, त्यो भाइब नि छ नि दाइ होइन।
True.
अनि त्यही हो।
I think he capitalize on that in अनि धेरैजना मान्छेले चाहिँ रिलेट गर्न सक्यो and that's why I think Drake grew into this trajectory that he grew in होइन अहिले आएर, किनभने अर्ली 90sको 2000sको हिपहप होइन, it was all about mostly gangster rap. Once in a while people like जारुलहरूले love song लेख्थ्यो, नसुहाउने टाइपको कि उनीहरूले 50 सेन्ट जारुलहरूले लभ सङ गर्दा हार्डकोर ग्याङ्स्टर देखिरहेको मान्छेहरू होइन। पहिलाको तिमीले चाहिँ लाइक सिन्स तिमीले भन्यो नि त 2010 2012तिरदेखि you got into rap music अलि हेभिली, पहिलाको म्युजिक चाहिँ कतिको तिमीले सुनेको छौ अरू तिम्रो केसमा मेबी स्टडी गरेको छौ?
हजुर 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 पहिलाको म्युजिक लाइक भन्नाले
अर्ली 70s 80s 90sको हिपहपहरू नि?
ए ए ए ए हिपहपहरू नै यस्तो भयो दाइ, कस्तो भयो भने अब ठ्याक्क हामीले सुन्न थाल्दाखेरि त्यो एराको म्युजिकहरू अब सुन्दै नसुन्ने भन्ने त होइन, सुन्यो अलिअलि, तर हामीले सुन्नेवाला हाम्रो एराको ऱ्यापरहरू चलिरहेको थियो, सो मोस्टली त तिनीहरूलाई नै सुन्यो हामीले। सो त्यही त भन्नाले अब पहिलाको मान्छेहरूलाई त्यो न टुपाक बिगी जति रेलेभेन्ट लाग्छ हाम्रो लागि, अब केन्द्रिक कोल त्यति रेलेभेन्ट त्यो बढेछ दाइ होइन।
True.
मैले स्टडी त्यही त स्टडी गरेको छ। I mean like so much stuff out there हुन्छ नि, you can get your mind into anything you want to होइन दाइ। रमाइलो छ स्टडी। अब त्यस्तो सबै कुराको जानकारी त मसँग नहोला, तर जस as a fan दाइ Sir र यस्तो सर्फेसियल, ए यस्तो यस्तो भएर रहेछ, यस्तो यस्तो भएर रहेछ, ए यहाँ यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ भनेर त छ।
As a fan, just as a fan of the hip hop.
अनि जे होस् मलाई पुरानो ऱ्यापरहरू पनि मनपर्छ हुन्छ नि दाइ, जे होस् उनीहरूबाट पनि सिक्नु मिल्छ धेरै, दामी छ, तिनीहरूबाट नै त भएको हो नि सब चिज होइन। त्यो भएर I listen to that. अनि जस मलाई दामी लाग्छ त्यो फ्लोहरू, त्यो यसले यस्तो गरेर रहेछ, अनि ए यो कुरा पो अहिले इम्प्रोभाइज भएर अहिले त्यो मान्छेको प्रयोग गर्दाखेरि यसले यस्तो गरिरहेको रहेछ, यस्तो यस्तो यस्तो, त्यो उनीहरूले दिएको कुराहरू नै नयाँ भएर आइरहेछ नि त अहिले। अनि त्यो हिसाबले चाहिँ ए पहिलाको पनि दामी रहेछ जस्तो चाहिँ लाग्छ मलाई।
सो नेपालको सिनमा चाहिँ तिमीले कति अगाडिदेखि चाहिँ नोटिस गर्न थाल्यौ यहाँको आर्टिस्टहरू?
नेपालको सिनमा यहाँको आर्टिस्टहरू त मैले त्यही दाइ यम बुद्ध दाई ठ्याक्क चल्ने बेलादेखि हो, यम बुद्ध दाई चल्ने बेलादेखि हो। अनि पहिला पहिला अब त्यो यताउति नेप्साइड एज होइन, गिरिश दाईहरू यताउतिमा दाईहरूको पनि देखा हो, तर अब त्यस्तो
त्यतिखेरको त्यो इट्स पहिलाको म्युजिक।
त्यो त ए यस्तो खाले म्युजिक रहेछ जस्तो मात्र हुन्थ्यो त्यति बेला। तर पछि पछि अलिकति क्लियर, अलिकति ए ऱ्याप, त्यो मजाको ऱ्यापहरू आउनु थाल्यो नि त दाइ। त्यसपछि चाहिँ ए यस्तो रहेछ, दामी रहेछ जस्तो भएको थियो दाइ।
पहिला I remember like college स्कुलमा हुँदाखेरिको बेलामा होइन, I was into एकदमै हिपहप, अनि त्यसपछि एकदम लाइक रग्बीको जर्सीहरू लाउने, बेसबल जर्सी लाउने, अनि लुज जिन्सहरू, अनि त्यसपछि डुऱ्याग एन्ड ह्याट, त्यस्तो।
अँ अँ अँ
I used to be that guy क्या, एकदमै दुब्लो, अनि त्यस्तो गर्थेँ म। अनि त्यतिखेर चाहिँ निर्णय the NSK भनेको थियो, do remember that, right?
अँ चस्मा लाउने।
So yeah, so he was like त्यतिखेर for some, I mean, like he was एकदमै प्रमिनेन्ट काइन्ड अफ एकदम मेन स्ट्रिम कोलाबहरू गर्ने यताउति। अनि त्यहाँ त्यो याद छ, त्योभन्दा अगाडि गिरिश प्रनिलहरू in these guys were there. अनि त्यसपछि नेप्साइडर्सहरू आयो, but I still remember that era where हुन्छ नि he was just doing typical rap अनि he was all over and main स्ट्रिममा kind of म्युजिकहरू चाहिँ आइरहेको थियो, but then all of a sudden I don't know where disappeared kind of वेमा पनि।
त्यही त, त्यस्तो नि भयो हो। त्यो त आइरहेको थियो, अब भइरहेको थियो, तर त्यो एउटा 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 बाटो पाएन जस्तो लाग्छ त्यो कुराले चाहिँ दाइ। भन्नाले केही कुरा सुरु भइसकेपछि भन्नाले हुन्छ नि दाइ, केही प्रस्पर हुन्छ नि त कुराहरू दाइ, होइन? मैले सुरुमा गीत बनाउँदा र अहिले गीत बनाउँदामा त्यो डिफ्रेन्स छ, अनि I become good at this, right? So त्यही त, त्यो भइरहेको कुरा अझै राम्रो भएर कतिसम्म राम्रो हुन सक्थ्यो भनेर चाहिँ हामीले देख्न पाएन जस्तो लाग्छ त्यति बेला, किनभने बिचमा आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै टाइपको भइरहेको थियो, त्यो फ्लक्चुएट भइरहेको थियो जस्तो लाग्छ त्यो कुरा, होइन? त्यति बेला त्यो वेभ। अनि अहिले आएर चाहिँ राम्रो भएको छ जे होस्, अहिले आएर चाहिँ अब जे होस् हुन्छ नि दाइ, we can see the bigger picture जस्तो लाग्छ अहिले चाहिँ।
I think hip hop र ऱ्याप म्युजिक त्यो बेलाको लागि it was too early जस्तो पनि लाग्छ हाम्रो नेपालको लागि, धेरैजनाले एक्सेप्ट गर्नको लागि होइन, it was too early.
अँ है, हो हो हो।
धेरै एकदम कम मान्छेहरूले सुन्थ्यो क्यारे त्यतिखेर। Now it has become like हुन्छ नि सुन्ने मान्छेहरू नै बेसी भयो because of all these rap battles अनि यो कम्पिटिसनहरूले गरेर एउटा हाइप पनि आयो। अनि त्यसपछि त्यो हाइप मात्र होइन कि त्यसपछि these artist who got into these rap battle and सोजहरू उनीहरूले like they took it to another level with their music, with their like music videos, performance कुराहरू, अनि एउटा कल्चर पनि डेभलप हुँदै गयो एन्ड अल that थिङहरू।
एक्ज्याक्टली, Social media पनि त्यही तरिकाले ग्रो भयो,
Social media is I think the biggest change maker, right? त्यतिखेर त थिएन नि त होइन, अर्ली 2000sको कुरा गर्ने हो भने त नेपालमा त कसरी प्रमोट गर्ने, त्यही सिडिज त हो नि, अनि साथीले एकअर्कालाई सिडिज दिइदियो, त्यही नै हो।
होइन दाइ? अँ अँ
त्यसको बेसिसमा युट्युब पनि एक्सेसिबल थिएन for most people.
थिएन। अनि यसो लिङ्क भएकोहरूले रेडियोमा बजाउनु दिने हो, टिभीमा बजाउनु दिने हो, होइन दाइ?
True, true, true.
यताउति भएकोहरूले अब जे होस् कनेक्सन भएकोहरूले जे होस् आफूलाई अब जे होस् होइन अगाडिदेखि आएर गर्न सक्थ्यो। अब नहुनेहरूको लागि त त्यो उनीहरूसँगै सीमित हुने कुरा थियो, होइन दाइ? जे होस् अहिले राम्रो भएको छ।
Yeah, and so starting 2000s, 2010, 12, 13 को rap battle पछि you got inspired. So what got you into like creating music? Okay, so I'm getting serious into this shit भनेर।
म चाहिँ त्यो I remember this, के भन्छ यो हाम्रो स्कुलमा
Children's Day.
Children's day भयो थियो त्यति बेला। So I was like, I think I was like first kid to like हुन्छ नि दाइ यसो। अनि म त्यति बेला त्यो के अरे रबार्समा निशान्त दाइले पुरा बिट बक्स गऱ्यो, युनिक दाईहरू यताउति ऱ्यापस्याप हानिरहेको थियो क्या त्यति बेला। अनि ल यो मान्छेले त मुखबाट यस्तो बजाइरहेको छ त, हुन्छ नि, मैले देखेको थिएन क्या त्यति बेलासम्म क्या दाइ। हुँदैन के हो यो यार, यस्तो यस्तो सिक्नुपर्ने रहेछ न बिट बक्स सिट बक्सहरू। ए सबै कुरा हरेक साउन्डहरू यसरी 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 गर्छ। अनि त्यहाँ म आफै पनि बिट बक्स गर्नु थालेँ होइन दाइ। म स्कुलको चिल्ड्रेन्स डेमा बिट बक्स गरेको थिएँ, के होइन सबजना क्रेजी भइदिएर वो के हो यो जस्तो भइदिएर क्या दाइ, हुन्छ नि। अनि त्यसपछि त्यो हुन्छ नि दाइ, तपाईँले मलाई केही कुरा, म केही कुरा गर्न खोजिरहेको छु दाइ होइन, अनि त्यो कुरा गरेको देखेर अरू मान्छेहरू क्या खुसी भइरहेछ, अनि अझै गर्न तैँले त राम्रो गर्न सक्छस् भन्ने त्यस्तो कुराले मान्छेलाई त्यो एउटा ड्राइभ दिँदो रहेछ क्या दाइ। त्यो यो कुरा चाहिँ मैले गरिराख्नुपर्छ है भन्ने क्या। अनि त्यो त म ऱ्याप स्याप पनि यहाँ बुद्ध दाईको ऱ्याप गर्थेँ यताउति हुन्छ नि, यसो मोबाइलमा आउने गीतहरू गाउँथेँ। अनि ए भाइले त राम्रो गर्ने हुन्छ नि दाइ, ए राम्रो गर्दा त्यो तारिफले क्या दाइ, त्यो एउटा हुन्छ नि दाइ, त्यो एउटा पोजिटिभ फिडब्याकले गर्दाखेरि चाहिँ I got into writing. ए म आफै पनि त लेख्न सक्छु हुन्छ नि। म अगाडिदेखि नै यसो कविता सविता लेख्ने यताउति कम्पिटिसनमा जाने त्यस्तो खाले बच्चा त थिएँ म। अनि त्यही दाइ, त्यही त्यसरी नै अनि I got into writing. अनि त्यसपछि त्यो अनि 2017मा we did यो के अरे रबार्स, के अरे मेरो र बिजुलीको ब्याटल थियो, that went pretty big त्यति बेला 2017मा रबार्सको कमब्याक जस्तो पनि भएको थियो त्यो ब्याटलले गर्दाखेरि। I did 2 battles. अनि त्यसो त्यो बेलासम्म I didn't have like हुन्छ नि त एक्सेस टु स्टुडियो यताउति त्यस्तो मजाको थिएन क्या। अलिअलि त थियो, टाचो टुच्चो टाचो टुच्चो जानु पाउँथेँ म, तर त्यस्तो मजाको गएर काम राम्ररी काम गर्ने इन्भाइरोमेन्ट थिएन क्या। तर त्यो ब्याटलले गर्दाखेरि चाहिँ हुन्छ नि दाइ एउटा राम्रो सर्कल नै पाएँ जस्तो लाग्छ। अनि त्यो इन्भाइरोमेन्टले गर्दा चाहिँ I think I got into music दाइ।
So what about rap battles तिमी एन्टर गर्दाखेरि like what was it like हुन्छ नि कि म गएर ऱ्याप ब्याटल गर्छु अब भनेर, were you confident enough त्यो बेला कि like let's give it a shot kind of थियो?
Yeah दाइ, I was like huge rap battle fan, किनभने त्यति बेला त्यो ब्याटल ऱ्याप कल्चरै बवाल थियो क्या हुन्छ नि दाइ। यो के अरे हाम्रो केओटिडी, त्यसपछि युकेको ब्याटल लिग थियो, like there so many battle leagues happening, URL भन्ने थियो, अनि डन के थियो, don't flop entertainment त्यस्तो खै के भन्ने थियो होइन दाइ। टन्नै ऱ्याप ब्याटल लिग्स भइरहेको थियो। I was like huge battle rap fan दाइ हुन्छ नि। अनि त्यसपछि रबार्स फेरि हुने भनेर कुरा भइरहेको थियो। म त्यति बेला काठमाडौँमा थिएँ होइन। त्योभन्दा अगाडि नै एक्चुली 2016मा स्प्राइट क्लियर बोल च्यालेन्ज भएको थियो दाइ होइन। त्यसपछि अनि हाम्रो यमबुद्ध दाइसित त्यति बेला हामीले गीत पनि गरेको थियो, खास गरी त्यो स्प्राइट क्लियर बोल च्यालेन्ज चाहिँ हामीले जितेर त्यति बेला चाहिँ यमबुद्ध दाइसित ऱ्याप ब्याटल गर्नुपर्ने थियो क्या। So I was one of the winners. अनि हामी सबै मिलेर यमबुद्ध दाई, अनि हाम्रो प्राइज चाहिँ सबै मिलेर यमबुद्ध दाइसित एउटा गीत बनाउन मिल्ने भन्ने थियो क्या। 2016मा भएको थियो त्यो। अनि त्यसले गर्दाखेरि यस्तो अलिअलि त्यो दाइले गर्दाखेरि अलिअलि अलिअलि माहौलमा भएको थियो। अनि मान्छेहरूलाई थाहा थियो क्या म चेस्पे भाले राम्रो ऱ्याप हान्न सक्छ भनेर। अनि त्यो रबाजले पनि त्यति बेला अडिसन गर्नु बोलाएको थियो। अनि त्यहाँदेखि went to the auditions. अनि त्यसपछि उनीहरूलाई पनि राम्रो लाग्यो। अनि म घर, अनि त्यो त्यति बेला ब्याटल ऱ्याप पनि डेन्जर हेरिरहेको हुन्थ्यो, किनभने आइरहेको पनि हुन्थ्यो नि त। अनि त्यही हो। अनि त्यसपछि गर्ने भन्यो, फिक्स भयो ब्याटल, अनि प्रिपेयर गऱ्यो, गयो, बवाल भयो दाइ चाहिँ।
सो त्यतिखेर थाहा हुन्छ तिम्रो कोसँग ब्याटल हुन्छ भनेर चाहिँ अगाडि नै भने हुन्छ?
हामीलाई एक दुई महिना अगाडि नै भनेको थियो दाइ, एकदमै।
Okay, so you get to prepare.
या दाइ, लार टाइम दाइ हुन्छ नि। म त आवाज त हुन्छ नि, सबैभन्दा एक्साइटेड नै मै क्या दाइ हुन्छ नि। सबै ऱ्यापरहरू तिमीले प्रिपेयर गरिरहेछ, ब्याट दाइ तिमीले प्रिपेयर गरिरहेछ, मैले त यस्तो लेखाएको छु, यस्तो भन्यो भने यस्तो भने कस्तो हुन्छ होला त्यस्तो क्या, एकदम एक्साइटेड थिएँ क्या दाइ म हुन्छ नि, कि मेरो लागि त एकदम नयाँ कुरा थियो नि त। अनि जस्ट बवाल भएको थियो दाइ त्यति बेला, रमाइलो भएको थियो।
So जस्तो कि दुईजनाको बिचमा ब्याटल हुन्छ नि त होइन, so it seems like you guys have beef जस्तो एउटा वेमा त it's kind of like diss गर्ने, diss back kind of thing भयो नि त।
अँ अँ
तर what's it like behind the scenes? Are you guys like cool with each other कि त्यतिखेरसम्म हुन्छ नि त्यो बिल्डअप मात्र हो कि how does it work?
अँ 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 दाइ त्यसरी नै लिनु पऱ्यो, एकदम हेल्दी कम्पिटिसन जस्तो सोच्नु पऱ्यो दाइ होइन। अब अलिकति पर्सनल हुन्छ, अलिकति रिस उठ्छ, ब्याममै हानिदिउँ जस्तो पनि लाग्छ नि दाइ एक पोइन्टमा झन्। त्यसले आफूलाई यस्तो भनिरहेको छ मान्छेहरू हा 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 हाँस्दैछ, त्यसलाई नि पिट्छु, सबै हाँस्नेलाई नि पिट्छु जस्तो रिस त त्यस्तो खाले उठ्छ दाइ होइन। तर त्यो भनेको त अब त्यो त अब इन्स्टिङ्क्सको कुरा हो होइन। सबै कुरा त्यसरी होइन, अब त्यसरी चल्न थाल्यो भने त कहाँ दाइ होइन। जो अनि त्यस्तो हुन्थ्यो। अनि तर अनि त्यही हो। अनि एकछिनसम्म चाहिँ अब त्यो दुश्मनै हो जस्तो हुन्छ नि। मेरो दुनियाँ जिन्दगीको सबैभन्दा ठुलो दुश्मन त्यही मान्छे हो अहिले अगाडि त हुन्छ नि, त्यस्तो हुन्छ। तर त्यो पछि त कुल नै थियो, त्यो पछि कुल नै थियो।
त्यो डिफ्रेन्सिएसन गर्न सक्नु it's such a important skill जस्तो लाग्छ, किन पहिला पहिलाको if you look at like फ्युडहरू, hip-hop फ्युडहरूमा, त्यसपछि ऱ्यापर्सहरूको बिचमा they just went like songs after songs, albums after albums, अनि it was like decade long kind of बिफहरू हुन्थ्यो नि त होइन। अनि त्यसपछि I C like मैले अस्ति मात्र कसको सुनिरहेको थियो पडकास्ट, आइस क्युबको पडकास्ट सुनिरहेको थिएँ। सो त्यतिखेर he was talking about like how यो this Tupac thing got out of hand, अनि त्यसपछि आफ्टर he got shot त्यसपछि most of the people were like okay, so यो रियल लाइफमा पनि यसको इम्प्याक्ट चाहिँ यसरी हुनसक्छ। वेयरएज अरू म्युजिक जनरमा, फर इक्जाम्पल रक म्युजिकहरूमा रियल लाइफमा जस्तो भाइलेन्ट हुँदैन, तर लाइक ऱ्यापमा चाहिँ it got so personal के हुन्छ नि, कन्सिक्वेन्सेस नै रियल लाइफमा भएर जान्छ भन्ने kind of I don't see that happening यहाँको केसमा अहिलेसम्म त, राइट? बट then like त्यो जुन ऱ्याप ब्याटलको हुन्छ, तिमीहरूको ऱ्याप ब्याटलको टाइम हुन्छ त्यतिखेर it's just like it's there, it's done, it's dusted, सक्यो त्यसपछि
अँ ब्याटल ऱ्यापमा त त्यति नै हो दाइ। तर हिपहपमा के भयो भने त्यही त अब होइन, ब्ल्याक कम्युनिटी अनि त्यसपछि उनीहरूको होइन ग्याङ भाइलेन्स पहिल्यैदेखि छ, ग्याङ वारहरू पहिल्यैदेखि भइरहेको छ होइन। अनि त्यसमै अब ऱ्यापरहरू पनि आइरहेको छ होइन दाइ। त्यो अगाडि नै त्यो कन्फ्लिक्ट त अगाडि नै छ क्या। अनि त्यो अब त्यो एउटा पोख्ने माध्यम भयो क्या, त्यसले अझै ठुलो देख्यो क्या। अनि त्यस्तो देखेर अब यहाँ हामीलाई पनि केसम्म फिल हुन्छ भने अहिले त people take it so seriously दाइ। अहिले पहिला बरु यसले डिस हान्यो, यसले डिस हान्यो, ए यिनीहरूको यस्तो परिरहेको रहेछ जस्तो हुन्थ्यो।
बिफहरू यो
अहिले त people take it seriously, people will like come fight you like हुन्छ नि दाइ। पिपल वाना म चाहिँ उनीहरूलाई ऊ कति, उनीहरू कति बलियो छ, उनीहरूसित कति केटाहरू छ, उनीहरूसित के कति छ, के गर्न सक्छ, पिपल वाना सो that हुन्छ नि दाइ। त्यो एउटा छ है मेरो भन्ने त्यो एउटा आफ्नो हुन्छ नि अस्तित्व, आफ्नो त्यो एउटा वजुद राख्ने त्यो छ क्या, त्यो भोक छ क्या अहिले पिपल। किनभने त्यही त दाइ, ऱ्यापमा जहिले पनि it's all about being real होइन दाइ होइन।
राइट.
तर त्यो कुरालाई एकदम एकदम त्यो हुन्छ नि दाइ, त्यो मजाले लिएको छैन जस्तो लाग्छ कि हुन्छ नि। बिङ रियल त्यो त्यति मात्र चाहिँ हो जस्तो मलाई लाग्दैन दाइ होइन। अहिले अलि त्यस्तो भएको छ जस्तो लाग्छ, तर त्यहाँको जस्तो अब दाइ त्यस्तो साह्रो त छैन दाइ, हुन्छ नि त्यस्तो साह्रो अब होइन, मर्ने मार्ने नै त छैन।
So again like बिफहरू अनि त्यसपछि बिङ रियलको कुराहरू जुन छ अनि रिजल्टिङ इन्टु लाइक कन्फ्रन्टेसन, यो सबै कुराहरू कन्फ्लिक्टमा पुग्नुसम्मको कुरा भनौँ न, अब it can be like genuine भित्रैबाट आएको, or it can also be like influence or inspired कि लाइक बाहिर चाहिँ यस्तो गर्छ ऱ्यापर्सहरूले, I should be able to do that as well kind of like, where is that coming from?
अँ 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 अँ
Genuinely नै फिल गरेको पनि एउटा हुनसक्छ, right?
अँ अँ अँ
That is there, but then like I get kind of offended, but बाहिर त यस्तो गरेको थियो, that is what a real rapper is, that is what a gangster rapper is, I have to take it to the streets kind of feeling.
हो हो दाइ, होइन दाइ, भन्नाले त्यही त, त्यो एउटा होइन दाइ, कसैले होइन त्यस्तो फिल होइन दाइ, कसैदेखि अब त्यो चित्त बुझ्दैन अथवा के हुन्छ त्यो त होइन दाइ, त्यो त डे टु डेमा मान्छेहरू बिच होइन, मान्छेहरू बिच भइराख्ने कुरा हो नि होइन दाइ। त्यो हुन्छ नि दाइ, जसले चाहिँ त्यो कुरालाई ए यस्तो भयो अब यो कुरालाई म यसरी रियाक्ट गर्छु, यस्तो भएर नै मैले यसरी रियाक्ट गरे हो भन्ने चाहिँ एकदम कम छ क्या। मैले यस्तो गर्नु यता यस्तो भइरहेछ त्यही भएर मैले पनि यस्तो गर्नुपर्छ भन्ने चाहिँ धेरै छ क्या।
It's a trend thing, right?
त्यो चाहिँ अनि त्यो चाहिँ अलिक ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो खाले मेन्टालिटीहरू चाहिँ।
तर why is it happening तिमीले भने जस्तो अहिले आएर चाहिँ रिसेन्ट टाइम्समा मात्र? किनभने बिचमा त अब त्यत्रो ऱ्याप ब्याटलहरू भयो नि त होइन, लाइक ब्याक टु ब्याक त्यतिखेर त के भयो नि त, अहिले त त्यस्तो छैन त, ऱ्याप ब्याटलहरू पनि त्यस्तो छैन, बट what is happening?
त्यस्तो केही भएन। त्यही हो दाइ, मान्छेहरूले अब त्यो हो क्या दाइ, अलि त्यही त अलि नराम्रो ब्रेन वासिङ भयो जस्तो लाग्छ क्या मान्छेहरूलाई चाहिँ। जे कुल लागिरहेछ नि दाइ त्यो कति खतम कुरा हो भनेर थाहा छैन क्या दाइ। सेम अब उताको कल्चरमा नि त्यही त हो नि दाइ होइन। अब हामी त्यही त म गीतमा लेख्नु मन छ क्या, अब हामी हत्यारा हुन्छ नि दाइ, ड्रग डिलर हुन्छ नि, अब हामी त बवालीहरूको म्युजिक सुनेर बसिरहेछ अनि कहाँ यहाँनिर त्यस्तो छ त दाइ होइन। अनि त्यो कुरासित त्यसरी इन्सपायर्ड भएर हामी पनि ए हामी पनि त्यस्तै हो, हामी पनि यस्तै यस्तै हो, हामी पनि यस्तै यस्तै हो दाइ। त्यस्तो होइन, त्यो त यतिकै यस्तो रमाइलो हो त त्यो त होइन, त्यो ग्र यस्तो रमाइलो, we don't do that shit दाइ हुन्छ नि, we don't do that. So त्यही त होइन, यतिकै रमाइलो कुलमा लिनु ठिक यसो होइन भनेर लिनु ठिकै हो, तर सिरियसली त
होइन, मलाई त यो कुरा कस्तो लाग्छ भनेपछि it is like we as Nepalese people, we are like recent टाइम्समा we are on the edge जस्तो लाग्छ। Not just rap industry है, जो पनि people are trigger rightfully so पनि। See, ever since the pandemic and all that थिङहरूदेखि लिएर हाम्रो like community, we as a nation, we have knowingly yeah unknowingly we been divided on so many things, so many polarity यस्तो बढाएको छ हुन त थ्रु आउट the world हो, but I am from here, so I can only witness यहाँको कुरा इन टर्म्स अफ कल्चर भनौँ, इन टर्म्स अफ रिलिजन भनौँ, इन टर्म्स अफ कम्युनिटी भनौँ, धेरैवटा कुरामा कि we're just on the edge मात्र।
हजुर हजुर
अनि धेरैवटा कुराबाट स्टिल भित्रभित्रबाट ब्रेन वासिङ भइरहेछ जस्तो पनि लाग्छ कि lot of it sounds like conspiracy थियोरीहरू जस्तो, तर I feel like lot of what is happening, the divide that is happening right now, it's fabricated जस्तो लाग्छ।
एकदम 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 दाइ, त्यही त म त त्यही दाइ, म त त्यही एकदम इभिल छ जस्तो लाग्छ दाइ अहिले चाहिँ मलाई एकदम हुन्छ नि दाइ होइन, मान्छेहरू पावर पोजिसनमा भएको मान्छेहरू। अनि मलाई कस्तो पनि लाग्छ भने नि दाइ कहिलेकाहीँ चाहिँ जस्तै होइन दाइ, म एउटा लेभलमा छु क्या दाइ हुन्छ नि, एउटा म सबैभन्दा टुप्पोमा छु रे क्या दाइ हुन्छ नि, अनि अर्को मान्छे पनि माथि चढ्दैछ अरे क्या दाइ हुन्छ नि। अनि त्यही के दाइ, अब त्यो टुप्पोमा हुने मान्छेलाई त ऊ मात्र टुप्पोमा होस् भनेर सोच्छ, मान्छेको मन त त्यस्तो छ नि त दाइ होइन। मान्छेले भन्नाले मान्छे कोही भन्दा अलिकति हुन्छ नि राम्रो पोजिसनमा छ अथवा मान्छेले के त्यही क्या दाइ आफूलाई नै सधैँ राम्रो हुन्छ नि, आफ्नो लागि बवाल गर्छु भनेर सोध्छ क्या, आफै बवाल रहौँ भनेर सोध्छ क्या। अनि त्यो हिसाबले त त्यही त नि, त्यस्तोमा भएको मान्छेहरूले अरू पनि उनीहरू जस्तै होस् भनेर कहाँ सोध्छ होला र जस्तो क्या उनीहरू हुन्छ नि दाइ, त्यो उनीहरू कसरी त्यो हुन्छ नि दाइ, त्यो होइन, त्यो बाठो मान्छेहरूले त्यस्तो गर्नै सक्दैन जस्तो लाग्ने क्या, त्यही भएर त उनीहरू बाठो हो नि जस्तो लाग्ने क्या दाइ मलाई। अनि त्यो कन्फ्लिक्ट, त्यो मान्छेहरूको बिच त्यस्तो होइन जे पाए त्यही कुराहरू, त्यो दिमागमा के भरिदिने कुराहरू, यो सब हामी कस्तो कन्ट्रोल छ नि त यस्तो कुराहरूबाट। अनि त्यो त बाटो छ नि, त्यसले त त्यही त गर्छ नि, त्यो त त्यो जस्तै होस् भनेर कहाँ सोध्छ त जस्तो क्या दाइ हुन्छ नि, त्यस्तो लाग्ने क्या।
या, किनभने अघि तिमीले when you were talking about how तिमीले बिट बक्स गर्न थाल्यो and people around you were like supportive, ए अहिले त दामी गर्दो रहेछ, even the community was supportive होइन, अझ गर अझ गर काइन्ड अफ। त्यतिखेर मलाई ठ्याक्क दिमागमा आएको थियो, मैले भनिहालेँ होइन, वाज लाइक it's यसो सोच्दाखेरि किन किन it sound strange के कि मान्छेहरूले पिपल वर लाइक हुन्छ नि motivating you to do something better, त्यो त नर्मल थिङ हो नि त। तर अहिले हेर्दाखेरि we don't see that everywhere. सबै फिल्डमा त्यस्तो छैन where people around you are like trying to push you up, like केही गर भनेर, जसले पनि नगर, यो गर्नु हुँदैन, यसमा यस्तो यस्तो ड्रब्याक्सहरू छ, kind of people try to push you down in a way in terms of motivation भनौँ न एउटा हिसाबले, होइन? आफूले किनभने त आफ्नो मोटिभेसन, आफू सेल्फ मोटिभेटेड हुनु नै ठुलो कुरा हो। तर कोही सेल्फ मोटिभेटेड छ भने नि उसलाई सकेसम्म चाहिँ उसको मोटिभेसनलाई कसरी लिमिटमा राख्ने, कन्ट्रोलमा राख्ने काइन्ड अफ छ नि त, होइन? सो अघि ठ्याक्क तिमीले भन्दा मलाई त्यो थट आयो, तर फेरि it sounded like किन त्यस्तो, like it's just normal thing, गर्नुपर्ने त त्यही त हो नि, सबैले आफ्नो अराउन्डमा त इन्सपायर गर्नुपर्ने नै हो, अराउन्डमा पुस गर्नुपर्ने नै हो।
होइन त।
तर I see this notion of divide and conquer in so many terms, politically हेरौँ कि कम्युनिटीको वाइज हेरौँ कि society, religion. Recent टाइम्समा we been hearing न्युजहरू, you're from Dharan, you been hearing news, and that to me is like insane.
अँ अँ अँ
Out of nowhere कहाँबाट अल this 2 वर्षमा भएको हो कि 2 वर्षमा हामीले बेसी सुन्न थाल्यो होइन कि 2 वर्षमा एकैचोटि all this shit happened,
अँ अँ त्यही त दाइ, होइन, त्यही त होइन, यस्तो त्यही त म कहिले पनि त्यस्तो फिल गर्दिनँ थिएँ, किनभने दाइ जस्तो हाम्रो देश छ, जसरी हामी होइन, जसरी मेरो साथीभाइहरू म जसरी हुर्केँ हुन्छ नि, त्यही त होइन, कति कुराहरू त्यो अब ए यस्तो यसरी हाम्रो समाज चलिरहेको रहेछ भन्ने थाहा थिएन, थाहा भयो। तर त्यो कुरा त हामीमा त कति कम छ नि त दाइ, हामी त त्यसरी सोच्दैनौँ नि त। हामी त एउटा नयाँ जेनेरेसनको एउटा होइन नयाँ मान्छेहरू हो नि त हामी, होइन, हाम्रो दिमागै नयाँ छ होइन।
right?
अनि त्यो त त्यस्तो मलाई अब त्यो त इन्डिभिजुअल त्यस्तो लाग्छ नि धन्न। त्यही त अहिले चाहिँ अब ए हाम्रो देश चाहिँ यस्तो ठिकै छ है, जे भयो नि ठिकै थियो, त्यस्तो थियो, अहिले पनि छ, तर पहिला जस्तो धेरै छैन, अब बिस्तारै फेरिन्छ होला, अलिक अलिक नर्मल हुन्छ होला जस्तो लाग्थ्यो क्या, अझै राम्रो हुन्छ होला जस्तो चाहिँ लाग्थ्यो क्या। अहिले यस्तो भएको देख्दाखेरि चाहिँ स्याड लाग्छ जे होस् दाइ।
So when you are writing music, do यो सबै कुराहरू, do you think like music for you, writing especially, is an outlet for you to write about things that you see in society?
अँ मलाई लेख्नु मन लाग्छ दाइ, मलाई गर्नु मन लाग्छ, त्यो नि गर्नु मन लाग्छ दाइ। तर फेरि मलाई अब चाहिँ अलि त्यो कुरादेखि पुग्यो जस्तो पनि लाग्छ क्या दाइ कता कता, होइन दाइ, कति त्यस अलरेडी सो मच हुन्छ नि फ्रस्ट्रेसन आउट there हुन्छ नि।
कति फ्रस्ट्रेसन पोख्ने त होइन, कति कम्प्लेन गर्ने?
I think I like to हुन्छ नि दाइ मेक सम गुड म्युजिक, अनि मान्छेहरूलाई यस्तो रमाइलो होस्, चिल होस् होइन, एज एन आर्टिस्ट दाइ होइन, एज एन त्यस्तो त्यो ममा चाहिँ अलिक त्यस्तो भयो, मलाई त्यो बोकेर हिँड्नु मन लाग्दैन क्या। थियो दाइ त्यस्तो गर्नुपर्छ यताउति त्यस्तो कुराहरू पनि हुन्छ, अलिअलि त दिने हो, अलिअलि आफ्नो कुराहरूले गर्दाखेरि अरूलाई केही राम्रो हुन्छ भने त त्यो त्यस्तो खाले आफूले बुझेको कुराहरू त दिने हो, त्यो कुरा त छोड्ने होइन।
True.
तर अब यो जति यति धेरै कुरा नै धेरै छ नि त दाइ, त्योहरू मलाई राम्रो कुराहरू चाहिँ दिनु मन छ दाइ, उनीहरू रमाइलो गरोस् हुन्छ नि, मेरो कामबाट उनीहरूलाई आनन्द होस् भन्ने कुरा हो।
किन
मेरो पार्ट चाहिँ त्यति चाहिँ प्ले गर्नु मन छ दाइ मलाई,
yeah, because at times fighting fire with fire is not enough, होइन? त्यो अप्सन नै हुँदैन कि कहिलेसम्म त भन्ने कुरा आउँछ।
होइन दाइ। अँ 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 अनि म त्यस्तो त्यो त्यस्तो मेरो रेस्पोन्सिबिलिटी हो जस्तो पनि लाग्दैन क्या दाइ, हुन्छ नि। तर अलिअलि अलिअलि मिलाएर त दिनुपर्छ, अलिअलि त दिनुपर्छ, त्यस्तो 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 गर्नै नहुने, हुँदै नहुने कुरा त होइन।
So when you are writing music, किनभने तिमीले भन्यो तिम्रो background, you started with like म्युजिकबाटै, not just like writing मात्र, राइटिङ पनि गर्थ्यौ पहिलादेखि त, then like when you got into hip hop, it was like beats and all that थिङहरू। कतिको इन्भल्भ हुन्छ तिमी जुन म्युजिक, जुन साउन्ड ट्र्याक हुन्छ त्यसको क्रिएसनमा? How does it work in general?
म दाइ सुरु सुरुमा त्यही त दाइ, I didn't care about हुन्छ नि दाइ, सुरु सुरुमा त त्यही क्या दाइ, म्युजिक पनि एकदम, किनभने त्यस्तो पढेको पनि छैन होइन, त्यस्तो कसैले ज्ञान दिएको पनि होइन त्यसको बारेमा, आफै सुनेर आफ्नै इन्स्टिङसमा बनाएर आफूले फिल गरेर त्यही फिलिङ अनुसार लेखिरहेको बनाइरहेको गीतहरू हुन्थ्यो सुरु सुरुमा। अनि त्यसपछि चाहिँ त्यही त, त्यसपछि चाहिँ ए त्यही त आफूलाई के बनाउनु मन छ, के दिनु मन छ, त्यो कुरा नै आफ्नो कन्ट्रोलमा थिएन त्यति बेला, त्यही भएर पनि त्यस्तो भयो होला। अहिले चाहिँ त्यही त, I would like to sit with my producer हुन्छ नि, I like to hear my sound हुन्छ नि। हामीले यो के भन्छ डट फट भन्ने गरेको थियो, यो के अरे म्याङ्गो पिकल भन्ने मुभी, हाम्रो इयन दाईको म्याङ्गो पिकल भन्ने मुभीमा मैले साउन्ड ट्र्याक OST थियो। अनि त्यो चाहिँ हामीले हुन्छ नि, त्यो चाहिँ मलाई जस मैले प्रड्युसरसँगै बसेर मैले चाहेको म्युजिक मजाले बनाएको चाहिँ त्यो एउटा चाहिँ मलाई जस यादगार छ। त्यो चाहिँ के अरे हाम्रो पश्चिमको त्यो ठाडी भाका भन्ने हुन्थ्यो, हेर्ने कथामा त एकजना दिदी हुनुहुन्थ्यो कि, त्यो दिदीले धेरैजनाको स्टोरिजहरू लिएर आउनुहुन्थ्यो। त्यहाँ एकजना ब्लाइन्ड दिदी हुनुहुन्थ्यो होइन, एकदम मिठो गाउने के, कस्तो रमाइलो लागेको थियो कि। अनि यसलाई स्याम्पल गरेर हामीले जस एउटा बिट बनाउन सक्यो भने त दामी हुन्छ होला जस्तो लागेको थियो। अनि त्योभन्दा त्यो मैले बनाउनुभन्दा अगाडि त्यसरी हिपहप ट्र्याक कुनै पनि आएको थिएन जस्तो लाग्छ। स्याम्पलहरू त युज भएको थियो, तर त्यो त्यस्तो खाले त्यस्तो फिल दिने त्यहाँको स्याम्पल चाहिँ त्यसरी युज भएर एउटा ऱ्याप गीत बनेको थियो जस्तो चाहिँ मलाई लाग्दैन। अनि त्यो गर्नु पाएँ। अनि त्यो हुन्छ नि त यहाँको एथनिक साउन्ड अनि हुन्छ नि ड्रम्सहरू, बिट्सहरू, स्नेयर्सहरू पनि त्यही अनुसारले गरिरहेको छ, अनि ऱ्याप पनि त्यही अनुसार दामी छ। अनि त्यो चाहिँ मलाई दामी लाग्छ दाइ। अनि मोर दाइ त्यही हो अझै, तर अझै मैले चाहे जति हुन्छ नि दाइ, अझै मैले खोजे जति, मलाई दिनु मन लागे जति बसेर अब म्युजिकमा अनि त्यो प्रोडक्सनमा पनि हुन्छ नि दाइ, जति म मनमा जति छ नि दाइ त्यति चाहिँ मैले अझै पनि गर्न सकेको छ जस्तो लाग्दैन होइन दाइ। तर दाइ त्यही हो दाइ, हुन्छ नि दाइ, आम ट्राइङ, अनि भइरहेको हुन्छ, अझै राम्रो कामहरू आउँछ जस्तो लाग्छ। तर त्यही दाइ तपाईँले अघि भने जस्तै होइन दाइ, म्युजिक भनेको एउटा ठुलो कुरा हो नि त दाइ होइन, हुन्छ नि दाइ, लिरिक्सहरू यताउति छ त्यो पनि ठाउँमा छ, तर म्युजिकलाई पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
Right.
त्यो त ऱ्यापरहरूमा नि त्यो अलिक प्रोडक्सन त्यो म्युजिकको अलि अलिक टाढा छ क्या उनीहरू त्यहाँबाट क्या, स्पेसली हाम्रो यहाँ भएको ऱ्यापरहरू। अनि त्यो अनि मलाई चाहिँ हुन्छ नि त्यो चेनलाई पनि ब्रेक गर्नु मन छ जस्तो लाग्छ। अनि हुन्छ नि दाइ, आउनु गेट इन्टु प्रोडक्सन, अनि हुन्छ नि दाइ आफै पनि मिलाएर गर्नु मन छ दाइ मलाई चाहिँ होस् अझै धेरै।
So but for lot of आर्टिस्टहरू, स्पेसली ऱ्यापर्सहरूको लागि कुरा गर्दाखेरि चाहिँ लाइक म्युजिककै ब्याकग्राउन्ड हुन्छ या म्युजिककै एक्सेसिबिलिटी हुन्छ या अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने हुँदैन। So most of them focus on what they know or what they can control.
uh
किन एउटा जमाना थियो जुन बेला चाहिँ युट्युबबाट साउन्ड ट्र्याकहरू अलरेडी भएको डाउनलोड गऱ्यो, अनि त्यसको त्यो बिटमा चाहिँ अनि त्यसपछि ऱ्याप गऱ्यो, right?
अँ
Coming from that to having an access to the producer जसले चाहिँ ओके यस्तो गरौँ या उस्तो गरौँ भनेर राखिदिन्छ होइन। एन्ड I think त्यसले गरेर पनि कतिजना आर्टिस्टहरू, ऱ्यापर्सहरूको कुरा, ऱ्यापर्सहरू might get involve in music, but then like what is the divide in a sense कि केले रोकिरहेको छ त to directly get into the music aspect of it, कि it's just the focus is completely on rap मात्र भएर हो कि?
सुरुमा त दाइ यस्तो हो, सुरुमा त इन्फर्मेसन छैन क्या। सुरुमा त ऱ्यापर हुनु भनेको अथवा हुन्छ नि ऱ्यापर हुनु भनेको त यतिकै ऱ्याप हान्नु मात्र ऱ्यापर हुनु हो जस्तो छ क्या। ऱ्यापर हुनु भनेको म्युजिसियन पनि हुनु हो भन्ने इन्फर्मेसन छैन सुरुमा त, त्यो ल्याकिङ भएर होला सायद। त्यसपछि एक्सेस नहोला कतिजनासित होइन, अनि त्यसपछि कतिजनालाई मनै छैन होला, कतिजनालाई त ऱ्याप हान्न मात्रै मन छ होला होइन। अनि कतिजनालाई चाहिँ अब त्यो हुन्छ नि दाइ, त्यही त त्यो गर्दाखेरि कति दामी हुन्छ, कति होइन कस्तो खाले प्रभाव आफूले दिनु सक्छ भन्ने त्यही त दाइ अलि नबुझेर थाहा नभएर अथवा मन नलागेर हो जस्तो लाग्छ दाइ मलाई चाहिँ। अनि जसले बुझ्छ, जसले थाहा पाएको छ तिनीहरूलाई गर्नु मन छ क्या दाइ।
सो एट this point अहिलेसम्म तिमीले कतिवटा सङ्ग्सहरू रिलिज गरिसक्यौ नि त, सो तिम्रो इन्भल्भमेन्ट म्युजिकमा पनि कतिको हुन्छ र?
इन्भल्भमेन्ट म्युजिकमा हुन्छ दाइ, जस मजाले नै हुन्छ। म जस त्यो कुराको कन्ट्रोलमा छु दाइ, हुन्छ नि त्यो कुरालाई म कन्ट्रोल गरेर त्यो आफूले चाहेको हिसाबले दिन सक्छु जस्तो लाग्छ दाइ मलाई चाहिँ।
Do you think that's a new thing कि पहिला पनि पहिलाको आर्टिस्टहरूले पनि यस्तै गरिरहेको थियो म्युजिकतिर?
पहिलाको आर्टिस्टहरूले पनि गरिरहेको थियो, पहिलाको आर्टिस्टहरूले पनि गरिरहेको थियो होइन, अहिले पनि धेरैजनाले गरिरहेको छ, धेरैजनाले अझै मभन्दा पनि मजाले बुझेर गरिरहेको छ उनीहरूले होइन दाइ। तर त्यही हो, मलाई पनि मजाले बुझेर गर्नु मन छ दाइ, अनि आफै आफै सिकेर पनि गर्नु मन छ, आफै प्रड्युस नै गर्नु मन छ एक्चुली।
सो तिम्रो you working on an album EP currently?
EP मेरो एउटा पोएट्रीको इपी दाइ, के अरे आज अर्को पन्ना च्यातिन्छ भन्ने।
So tell me about it.
Yeah so दाइ this was हुन्छ नि दाइ, मैले ऱ्याप सुरु गर्नुभन्दा अगाडि I started with poetries. अनि मलाई जे होस् नेपाली लिट्रेचरमा पहिल्यैदेखि एकदम धेरै लगाव, मेरो झुकाव होइन, म एकदम मुटु जोडिएको छ जस्तो लाग्छ नेपाली लिट्रेचरमा होइन दाइ। त्यसो that's how I got into rapping. अनि के भन्छ, अनि मैले पोएट्रीहरू पहिल्यैदेखि गरिरहेको थिएँ। मैले पहिला ऱ्याप स्याप हान्नु सुरु गर्दाखेरि पनि गीतहरू बनाउँदाखेरि पनि कविताहरू लेखिरहेको हुन्थेँ, बनाइरहेको हुन्थेँ, रेकर्ड गरिरहेको हुन्थेँ। सो योभन्दा अगाडि चाहिँ मेरो आकाश र बादलहरू भन्ने थियो एउटा पोएट्रीको कम्पाइलेसन थियो, त्यहाँनिर 4-5वटा कविताहरू जस्तो थियो। अनि मैले यति I put it out there हुन्छ नि, अनि हुन्छ नि टिकटकतिर यताउति यताउति इन्टरनेटतिर पिपल लाइक it हुन्छ नि, मान्छेलाई जे होस् आनन्द लाग्दो रहेछ कविताहरू सुन्नु, मेरो जे होस् मन पर्दो रहेछ मेरो कविताहरू मान्छेलाई जस्तो फिल भयो when I drop that project होइन त। मान्छेहरूले पोएट्री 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 खै ड्रप गर्नु पऱ्यो, सुनिदिउँ न यताउति यताउति, जस धेरैजनाले मन पराइरहेको रहेछ, उनीहरूलाई सुन्नु मन रहेछ भन्ने कुरा मलाई रियलाइज भयो। अनि त्यसपछि हुन्छ नि त उनीहरूको लागि यसो केही लेखिदिउँ न त, बनाइदिउँ न त। म फेरि आजकल त्यही त दाइ धेरै गीतहरू मात्रै लेख्नु थालेर होला, त्यो कविता लेख्ने बानी पनि अलि हटिसकेछ। त्यो कविता हुन्छ नि डेलिभरी गर्ने त्यो एउटा हुन्छ नि त्यो जे थियो नि सुरु सुरुमा त्यो अलिक कम भएछ क्या अहिले चाहिँ, त्यस्तो फिल हुन्छ मलाई।
कतिको डिफ्रेन्ट हुन्छ from writing a song rap, किनभने ऱ्यापलाई नै पोएट्री भनेर भनिन्छ नि त कतिजना। सो लाइक प्योर जुन poetry that you're talking about versus the rap songs that you're doing.
त्यस्तो धेरै डिफ्रेन्स त छ जस्तो लाग्दैन, तर म त्यो हुन्छ नि दाइ, अब हुन्छ नि ऱ्याप अब it gotta be in rhythm हुन्छ नि, it gotta have tempo अनि त्यहाँ एउटा म्युजिक छ के छ। पोइट्री चाहिँ अझै अझै खुला अझै फ्री छ जस्तो लाग्छ दाइ मलाई। हुन्छ आफूलाई जसरी चाह्यो लेख्दा भयो, जे राइम गर्दा नि भयो नगर्दा नि भयो होइन, म्युजिक हुँदा नि भयो नहुँदा नि भयो, अझै फ्री छ जस्तो लाग्छ दाइ पोइट्री चाहिँ होइन त। अनि त्यसपछि अनि त्यही मान्छेहरूले खोजिरहेको छ, सुन्नु मन लागिरहेको होला उनीहरूलाई जस्तो फिल भयो म फ्यान्सहरूलाई दाइ होइन। अनि त्यसपछि अनि यो खास गरी आज अर्को पन्ना च्यातिन्छ भन्ने चाहिँ आज फेरि अर्को तन्ना फेरिन्छ भन्ने एउटा कथा सङ्ग्रह छ क्या एउटा। अनि त्यसपछि त्यसलाई मैले डिराइभ गरेँ हो क्या आजको एक्चुली। अनि आज फेरि अर्को पन्ना च्यातिन्छ जस्तै है, अलिकति के यस्तो सोच्न के सोच्ने बनाउँछ है यो टाइटलले जस्तो भएको थियो क्या मलाई। त्यो गरेँ मैले। अनि त्यसपछि yeah all the tracks are done दाइ। अनि त्यसपछि अब वेबसाइटमा आउनु लाग्छ, everybody can purchase it होइन, इसेवा, खल्ती, पेपाल यताउति सबैबाट the merch is coming out soon, music videos from the project is coming out soon. अनि one of the tracks from the EP is already out, मायाको कुरा नगर भन्ने।
सो यो कहिले रिलिज हुन्छ होल एल्बम चाहिँ, whole EP?
दाइ मैले अब डेट ठ्याक्कै दिएको छैन, अब एउटा ट्र्याक चाहिँ मैले यतिकै प्रमोट गर्दै गर्नु पऱ्यो भनेर हालिदिइरहेको हो। सो वेबसाइट मर्च अनि त्यसपछि भिडियोजहरू सबै रेडी भएपछि I think I drop the release date दाइ।
सो एट this point के बाँकी छ त्यसमा?
अब वेबसाइट बाँकी छ दाइ, भिडियोज अब नेक्स्ट विक सुट हुन लागेको छ, वेबसाइटको पनि काम सुरु भइसक्यो, मर्चको पनि काम सुरु भइसक्यो। अनि भिडियोजको अब त्यही दाइ, अब यो कुराहरू म्युजिक चाहिँ सबै सिधिसक्यो, अडियो चाहिँ सबै सिधिसक्यो। अब त्यसलाई प्रेजेन्ट गर्ने कुराहरू, त्यसलाई सेल गर्ने कुराहरू चाहिँ अब त्यो चाहिँ पेन्डिङ छ।
How do you see यो hip hop as a career yeah rap as a career कुन ट्रेजेक्टरीमा जान्छ जस्तो लाग्छ? Not just for you, of course for you as well, but then in general पनि स्टेट के छ, कस्तो छ, what's the possibilities?
Possibilities दाइ अझै पनि अब हुन्छ नि दाइ, अब जस होइन औँलामा गर्न सक्ने मान्छेहरूले राम्रो गरिरहेछ जस्तो लाग्छ होइन, ऱ्याप हानेर राम्रो गरिरहेको होइन, आफ्नो जिन्दगी मजाले चलाएर हिँडिरहेको, टन्न पैसा कमाइरहेको होइन, आफूलाई राम्ररी चलाउन सकिरहेको मान्छेहरू एकदम थोरै छ जस्तो लाग्छ। अनि धेरैजनाको सपना फेरि धेरै छ, धेरैजनाको सपना छ होइन। अनि ऱ्याप मात्र गरेर चाहिँ हुन्छ नि सबै कुरा बवाल हुन्छ भन्ने चाहिँ मलाई छैन दाइ होइन। मलाई त्यही हो, ऱ्यापसितै आउनु डु हुन्छ नि दाइ, म बिजनेस गर्नु मन छ, यताउति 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 हुन्छ नि दाइ, त्यो कुरा गर्नु मन छ। तर त्यही अब ऱ्याप हुन्छ नि, अब ऱ्यापको सहायताले अब के के यो कुराहरू गर्नु म सकिरहेको छु दाइ होइन दाइ। अनि के भन्छ अहिले पोसिबल छ जस्तो लाग्छ दाइ, जे होस् विश्वास गरेर राम्ररी हुन्छ नि, एउटा राम्रो टिम राखेर राम्ररी कामहरू दिन सक्यो, राम्ररी हुन्छ नि दाइ आफू च्यानल हुन सक्यो भने त पोसिबल छ जस्तो लाग्छ दाइ, एउटा राम्रो फ्युचर छ जस्तो लाग्छ अब त।
So at this point people who are making it, because like we have seen अहिले आएर चाहिँ लाइक हुन्छ नि मान्छेहरूको सपोर्ट पनि छ, people are like traveling more and more, सोजहरू भइरहेको छ यताउति, what makes them different के हो जस्तो लाग्छ कि तिमीलाई?
हजुर उनीहरूको त्यही दाइ, उनीहरू they make good songs दाइ हुन्छ नि, just people connect with their songs होइन दाइ। अनि उनीहरूले आफूलाई एउटा एउटा अनि एउटा पर्सोना हो क्या दाइ, एउटा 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 मार्केटेबल पर्सोना हो क्या, एउटा बिक्न सक्ने एउटा हुन्छ नि दाइ, एउटा पर्सोना चाहियो क्या हुन्छ नि दाइ। अनि त्यो एउटा मेन कुरा हो जस्तो लाग्छ होइन दाइ। गुड सङ्ग्स हो। अनि त्यसपछि अनि कति कुरा त खै दाइ लक पनि हो जस्तो लाग्छ दाइ मलाई कति कुरा चाहिँ होइन, मान्छेहरूलाई कति बेला के मनपर्छ थाहा हुँदैन जस्तो लाग्छ। तर त्यही हो, कन्सिस्टेन्सी is the key जस्तो लाग्छ दाइ। जसले आफूलाई पुस गर्नु सकिरहेको छ, जसले एउटा पर्सोना दिन सकिरहेको छ जुन मान्छेहरूलाई मनपर्छ, जुन मान्छेहरूले हुन्छ नि दाइ राम्रो गीत दिन सकिरहेको छ भने हेर्दाखेरि चाहिँ ल है जस्तो भएको छ नि जुन मान्छेहरूलाई, त्यो कुराहरूले गर्दाखेरि चाहिँ उनीहरूले राम्रो गर्न सकिरहेछ जस्तो लाग्छ दाइ।
So commercially do you see it's financially feasible यो फिल्डमा? I mean like what are the things जसले चाहिँ ल्याउँछ? फर इक्जाम्पल जस्तो कि अहिले सोजहरू बेसी गइरहेको छ होइन, people are selling albums as well, तर एल्बमको सेल्सले is it decent amount कस्तो हुन्छ?
अब दाइ मजाले अब if you got a good fan base अनि जस फ्यानहरूसित तिम्रो राम्रो छ भने चाहिँ I think ठिकै छ। अब त्यस्तो वाइल्ड त हुँदैन होला जस्तो लाग्छ दाइ होइन।
त्यस्तो वाइल्ड त हुँदैन होइन, तर स्टिल हुन्छ नि दाइ, त्यो एउटा मलाई चाहिँ खास गरी त्यो एउटा कल्चर बिल्ड गर्नु पनि त पर्छ नि जस्तो लाग्छ। किनभने अब हामीले त्यस्तो त्यो फिजिकल कपिजहरू अब होइन, त्यो बिजनेस जमाना गइसक्यो, यहाँनिर कसैले किन्दैन, अब मान्छेले अब सुन्यो भने स्पोटिफाई आइट्युन्सबाट स्ट्रिम गर्ला होइन, that's a different thing.
राइट, हो।
तर त्यही दाइ अलिकति त्यो अब एटलिस्ट त्यो एउटा कल्चर त होस् न जस्तो लाग्छ दाइ मलाई होइन। किनभने अब मैले जति जाने, मैले जति देखिरहेको छु त्योभन्दा धेरै, त्योभन्दा बाहिर त्यो अरू अरू कुन तरिकाले हुनसक्छ त भनेर मैले पनि देखाएको छैन क्या। किन मेरो वरिपरि जसले गरिरहेको छ तिनीहरूले पनि त्यस्तै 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 तरिकाले गरिरहेको छ, त्यो हेरेरै मैले सिकेको हो दाइ होइन। त्यो कुरा पनि त्यस्तो वाइल्ड त हुँदैन होला, तर जे होस् दाइ आफ्नो गीतहरू मजाले चलाउनु सक्यो भने त्यो होस् दाइ, पब्लिसिङ डिस्ट्रिब्युसन राम्रो छ भने चाहिँ जे होस् स्ट्रिम्स रोयल्टिजहरूबाट पनि राम्रो पैसा बनाउन सक्छ जस्तो लाग्छ दाइ।
तर like I feel like सोजहरू main important part हो जस्तो लाग्छ।
Main the big fish is the show. हो दाइ,
इन्टरनेसनल आर्टिस्टहरू पनि हेर्ने हो भने पहिलातिर चाहिँ एल्बम सेल्सहरूले चाहिँ एकदमै कन्ट्रिब्युट गर्छ रेभेन्यू, बट now अहिलेको जमानामा जुन स्ट्रिमिङको एरा छ, I mean like you not getting खासै सिग्निफिकेन्ट त आउँदैन।
अँ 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 अँ
So it's all about like shows after shows after shows after shows.
हो
Someone like Taylor Swift अस्ति कति 700 मिलियन कि कति गऱ्यो भनेर मैले सुनेको थिएँ in year, which is insane होइन।
अँ
एउटा आर्टिस्टले त्यत्रो गरेको वान इयरमा टुर गरेर भनेपछि चाहिँ काइन्ड अफ इन्सेन भयो नि त।
हो
सो फर नेपाली आर्टिस्टहरू पनि if you look at it that way, किन नेपालमा त अझ म्युजिक डिस्ट्रिब्युसन पनि त्यति छैन होइन, भएकै छैन, मान्छेले किनेर सुन्ने जस्तो भएको छ, युट्युबबाटै सुन्छ होला प्रायः मान्छेहरूले त अझ स्पोटिफाई भन्दा पनि।
छैन छैन, त्यस्तो मजाले भएको छैन। अँ अँ होइन दाइ, अँ अँ
सो त्यो केसमा त I mean like टुर्सहरूको पोसिबिलिटिज के कस्तो छ?
अब यस्तो छ दाइ, भन्नाले राम्ररी इभेन्ट गरेर कुनै आर्टिस्ट, मलाई चाहिँ मैले वरिपरि देखाएको छु, राम्रो इभेन्ट कुनै आर्टिस्टले पनि गर्न सकेको छैन जस्तो लाग्छ, इन्क्लुडिङ मी होइन। मैले त झन् त्यस्तो धेरै सोजहरू पनि गरेको छैन जस्तो लाग्छ, अरूले कति धेरै सोहरू गरेको छ, उनीहरूसँग कति धेरै एक्सपिरियन्स होला। अनि कसैले पनि एउटा राम्रो टिम राखेर काम गर्न सकेको छैन क्या दाइ, हुन्छ नि। टुरहरू पनि खास गरी त हुन्छ नि दाइ, त्यो खास गरी अर्गनाइजरले बोलाएर हामीले इभेन्ट गर्ने होइन नि त, हामीले त आफै इभेन्ट अर्गनाइज गर्ने हो नि त एज एन आर्टिस्ट होइन। बाहिर आर्टिस्टहरूले त्यसरी गरेर आउँछ र उनीहरूको सबै होइन, त्यो अर्गनाइजर नै होला त, उनीहरूको कनेक्सनहरू होला, तर हुन्छ नि त्यो आर्टिस्टले नै हुन्छ त्यो Exactly उसको टिमले नै सबै कुरा होइन त, सबै कुरा मिलाएर गरिरहेको हुन्छ नि त।
Right, you have to be the person to reach out. Okay,
यहाँ त अरूले बोलाएर हामीले गरिरहेछ नि त होइन।
true.
त्यसरी अनि एउटा टिम राखेर होइन, सबैलाई पैसा दिएर होइन, अलिक हुन्छ नि अलिक पावरफुल अलिकति हुन्छ नि मजाले, कसैले नै गरेको छैन, गर्नु सकेको पनि छैन, अनि त्यस्तो खाले पैसा नै सोबाट आएको छैन होइन त। अझै अझै त्यत्रो अडियन्स त्यसो गरी गर्न सक्नलाई त्यत्रो अडियन्स सबैसित छैन पनि होला होइन त। तर गर्नु खोजिरहेको छ दाइ। हाम्रो चिराग दाईले पनि कुरा गरेर हुन्छ, अब यताउति अरूले बोलायो भने अब हामीले भने जस्तो सो पनि हुँदैन दाइ, उनीहरूलाई त्यति नलेज पनि हुँदैन त्यो कुराको, उनीहरूलाई त पैसासित मात्रै मतलब हुन्छ नि त एज एन अर्गनाइजर। सो त्यही हो, आर्टिस्टहरूले चाहेको मजाले दिने कुरा चाहिँ अब दाइ त्यो हो, त्यो चाहिँ अब नेक्स्ट लेभल कहिले हुन्छ कसरी हुन्छ होला भनेर त्यो म आफै पनि अब हामीले पनि त के तरिकाले त्यस्तो गर्नु सकिन्छ होला नि त जस्तो लाग्छ। तर त्यही क्या त एकदम एकदम तल छ जस्तो लाग्छ कि दाइ हामी त क्या हुन्छ नि एज एन आर्टिस्ट त कति तल छ जस्तो लाग्छ। त्यो कर्पोरेटहरूसित मिलेर अथवा के एउटा ठुलो कम्पनीसित मिलेर अथवा के हुन्छ नि दाइ, त्यस्तो इन्भेस्टरहरू खोजेर त्यसरी त्यसरी काम गर्नु त खै खोइ कसैले गर्न सकेकै छैन जस्तो लाग्छ।
This is such a strange त होइन, but then such an evident thing I think सबैले याद गर्नुपर्ने कुरा के भनेपछि we people who have skills, हामीहरूले स्किल्स हुनु र स्किल बेच्न सक्ने स्किल हुनु it's two different things के।
अँ
So when it comes to marketer or like sell गरिदिने मान्छे या म्यानेजमेन्ट भने सबैको हुनुपर्ने रहेछ। This is something like in my early career पनि मैले मिस गरे हो होइन। Me being somebody who was into fitness, अन्त मलाई I had zero idea about marketing and यताउति, अनि I had a lot of losses त्यो कारणले गर्दा। पछि I realize कि okay, just because you have a skill you need to learn how to present it yeah manage गर्ने या म्यानेज गरिदिन सक्नुपर्ने टिम चाहियो या something like that, one man show मात्रै हुँदैन भन्ने कुराहरू के।
हुँदैन दाइ, हो
सो I think most आर्टिस्टहरूको केसमा पनि that stands true, and specially when you are up and coming, त्यो बेलामा त अझ तिमीसँग काम गर्ने टिम पनि के को बेसिसमा ल्याउनु, like you cannot pay them, कि प्रमिस गर्न सकिँदैन।
त्यही त दाइ, अँ केही प्रमिस गर्न सक्दैन।
तर what about things like equityहरू, do they work on like हुन्छ नि if you're sticking to me हुन्छ नि let's work for 3 years 5 years, त्यसको बेसिसमा if you take me to this level X amount of percentage is on you, so you market, I'm not giving you anything, but as soon as I start earning money, I'm like you'll be getting your portion पनि।
Exactly दाइ, अहिले चाहिँ दाइ त्यही त, अहिले चाहिँ अब बल्ल क्या दाइ, बल्ल अब यसरी गर्नु सकिने रहेछ, यसरी मान्छेहरूलाई होइन आफ्नो आइडिया सेल गर्न सकिने रहेछ हुन्छ नि, आफूमाथि इन्भेस्ट गर्न सकिने रहेछ भनेर बल्ल बल्ल चाहिँ त्यो कुरा अब थाहा हुँदैछ क्या दाइ हुन्छ नि। अनि त्यसपछि त्यही हो दाइ, एकदम कमजोर छ क्या दाइ, एकदम फुल अफ ल्याकिङ हुन्छ नि दाइ, के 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 त्यो मजाको त केही पनि छैन क्या। यसले यो चाहिँ राम्ररी गरिरहेछ, यो गीत चाहिँ राम्रो बनाएर गरेर ठिक छ, त्यति मात्र छ, यसरी सो गरिरहेछ, पैसा कमाएर त्यति मात्र छ क्या। अब त्यो नयाँ त्यो अलिक डिफ्रेन्ट गर्नु छैन क्या दाइ।
त्यो म्यानेजमेन्टकै इस्यु भएर आउँछ है, किनभने being an artist, you want to be free and you just want to do what you enjoy होइन?
त्यो चाहिँ कसैको राम्रो म्यानेजमेन्ट देखेको छैन दाइ मैले अहिलेसम्म।
त्यो फाइनेन्सेस अनि त्यसपछि त्यो it's like अर्कै अर्कै क्लास पढाए जस्तो भयो, अर्कै काम गरे जस्तो भयो, but then at the same time त्यो चाहिने कुरा पनि भयो।
होइन दाइ, त्यो मैले हेरिराख्नु पर्ने कुरै होइन नि दाइ होइन, त्यही भएर त्यही त।
एन्ड then यो the industry as a whole, do you think it's more fragmented कि एज अ टिम स्ट्यान्ड गर्छ, as a unit stand गर्छ, कि सबैजना इन्डिभिजुअली आफ्नो आफ्नो थिङ गरिरहेछ?
अँ दाइ होइन, सबैजना इन्डिभिजुअली आफ्नै गरिरहेछ दाइ हुन्छ नि। अब यसो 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 गरेर अलिक धेरै मान्छेहरू भएर काम त गरिरहेकै होला होइन, त्यसरी नभएको पनि होइन, तर त्यही दाइ सबैजना आफ्नै चक्करमा छ, आफै गर्छु भनेर बसिरहेछ दाइ होइन। अनि त्यसले गर्दाखेरि पनि हल्का हो जस्तो लाग्छ। जो मान्छेहरू ठाउँमा छ जसले गर्नु सक्छ नि तिनीहरूलाई पनि त्यसरी हेरेकै हेर्नै सकेको छैन जस्तो लाग्छ क्या। अनि जसले हेर्नु सकेको छ त्यसले अब त्योसित त्यो कुरै छैन होइन। अनि त्यही दाइ म त क्या स्याड भइरहेको यो कुरो।
No, because this is just a genuine conversation मात्र, किन बाहिरको है
होइन दाइ, स्याड दाइ है, यो कुरा भने त कस्तो दुःख लाग्दो कुरा होइन त दाइ।
हो नि, जस्तै बाहिरको ऱ्यापरहरूको कुरा गर्ने हो भने एनी म्युजिसियनको they have record labels हुन्छ जसको अन्डरमा मल्टिपल आर्टिस्ट साइन्ड हुन्छ, साइन्ड हुन्छ।
अँ अँ
अनि त्यसपछि it's kind of like एउटा युनिट त भएर जान्छ नि त। अनि त्यसपछि as a unit, when you have a variety of 8-10वटा artist, then you can do shows, then you can negotiate on the आर्टिस्टको behalf to these mega companies where there is funding, जसले अर्गनाइज गर्छ त्यहाँ गर्न सक्यो। सो आर्टिस्टको भोइसेस पनि बाहिर आयो कि, and that is when the artist becomes more than a contracted person भन्दा पनि।
त्यही त।
At this point when you're working individually त तिमीले त लाइक हुन्छ नि नेगोसिएटिङ पावर त कम भएर जाने भयो नि त होइन, आफूले भने सबै गर्न पाउने भएन।
एकदम एकदम
But when there is a unit, there is a team, when a team of professionals भएपछि आफ्नो कुराहरू पनि अगाडि आउने भयो, म्यानेज पनि गर्न सक्ने भयो, एज अ युनिट पनि स्ट्यान्ड हुने भयो।
एक्ज्याक्टली।
सो त्यो I mean like again there might be pros र कन्स, तर बिङ एउटा इन्डस्ट्रीमा a couple of people standing together, doesn't that hold any value? And if it does भनेर भनेपछि अहिले एट this point आर्टिस्टहरूले देखेको छैन कि र किन देखेको छैन होला?
त्यही दाइ, अब
तिनवटा क्वेसन सोधेँ मैले एउटैमा।
त्यही दाइ, खै दाइ किन किन नदेखा होला मान्छेहरूलाई कस्तो
But do you think that makes sense तर कि मैले भने doesn't apply to the industry?
होइन है, होइन होइन, it totally make sense दाइ। मलाई त्यो त किन नदेखा होला, किन मान्छेलाई कस्तो हुँदो रहेछ भने नि दाइ, उनीहरू एउटा सर्टेन लेभल अफ फेम अनि एउटा हुन्छ नि एउटा पोजिसनमा पुगिसकेपछि अनि वाइल्ड हुन्छ नि दाइ। अनि त्यसपछि ठिकै छ यति त दामी भइरहेछ नि हुन्छ नि, किनभने त्यति पनि थिएन नि त, अनि त्यति भइरहेको पनि दामी हो नि जस्तो हुन्छ नि, त्यस्तो हुन्छ नि दाइ। अलि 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 ढुक्क, अलि अलि बेसी ढुक्क भएको हो क्या चाहिने भन्दा क्या, ठिकै छ मैले बवाल गरिरहेको छु नि, म बवाल हो नि, यो देशको त म बवाल हो नि, त्यो बेसी छ क्या।
हो।
तर कहाँ यो देश मात्र छ त यहाँनिर दाइ होइन, कति धेरै गर्न सक्ने कति कस्तो कस्तो कुराहरू छ दाइ होइन। अनि उनीहरूले देख्छ, देख्न त देख्छ, अलि अल्छी भएको पनि हो, अलि अलि त्यही त दाइ, अलि ठिकै छ यति भयो भइहाल्यो नि भन्ने मेन्टालिटी पनि हो जस्तो लाग्छ मलाई चाहिँ। तर गर्नुपर्ने हो जस्तो लाग्छ दाइ अलि।
तर come to think of it, I mean, Raw Barz was that जस्तो लाग्यो, a platform where multiple people एउटा ठाउँमा थियो and then they could be that institution. अहिले एट this moment र बार्सको के छ अहिले?
रबार्स दाइ यो the recent season मैले होस्ट गरिरहेको थिएँ, हामी यो नेपाल टुरमा पनि थियो त्यति बेला। I was हुन्छ नि, I hosted in like कति 6-7वटा सिरिजहरूमा मैले होस्ट गरेको थिएँ ब्याटलहरू हुनु सक्थ्यो दाइ। I mean त्यही त दाइ, त्यो यमबुद्ध दाइ हुँदाखेरि चाहिँ I think एकजना हुन्छ, एकजना मान्छेले गर्दा कस्तो फरक परेको जस्तो लाग्छ क्या दाइ होइन त।
I 100% agree.
हो रबार्स हुन्छ नि दाइ,
Dude, and he was a person who was on the top already and he was helping other people, होइन त?
एक्ज्याक्टली दाइ, त्यो त उसले यसो गर्दै हो क्या दाइ अरूको लागि क्या। जति पनि ऱ्यापरहरू अहिले नेपालमा छ, जति पनि छ दाइ गइरहेको युनिक दाइ भयो होला हुन्छ नि, त्यो they all came through Yamabuddha दाइ हुन्छ नि।
या त्यहीँबाटै आएको, ट्रु।
यमबुद्धले ऊ त अगाडि चलिसकेको थियो नि त्यो त दाइ, ऊ त यत्तिकै ऱ्याप हान्दै बसेको भए उसको आफ्नै राम्रो थियो नि दाइ होइन। उसले त यस्तो अझै माहौल बनाइदिउँ, अझै केटाहरू निकालिदिउँ, अझै होस् म जस्तो मान्छेहरू भनेर त्यो गरे हो नि त दाइ।
हो हो हो।
रबार्स could be that. तर अब कस्तो भयो भने पछि पछि अब रबार्समा चाहिँ मैले सुने अनुसार, मैले देखे अनुसार त्यही अलिक ऱ्यापर अब त्यहाँको आर्टिस्टहरूलाई पनि रबार्सले अलिक राम्रो ट्रिट गर्न सकेन बिचमा। अनि यमदाइले रबार्स पनि बेचिदिनु भयो। अनि त्यसपछि उता गयो, त्यसपछि was like trying to come up with new battle league हुन्छ नि, सोल रबार्स। अनि त्यसपछि अर्को एउटा ब्याटल लिगमा आउनु खोजिरहेको थियो त्यति बेला। अनि त्यो दाइ, त्यो त एकदम भिजनरी थियो जस्तो लाग्छ दाइ यार। अहिले पनि त्यति बेला त्यो दाइ हुन्छ नि दाइ, युरा कस्तो म त्यो अचम्म लाग्छ क्या दाइ। अहिले यहाँ आएर त्यो दाइ कुरा गर्ने हो भने लाइक हुन्छ नि दाइ, things would be so interesting, अनि हुन्छ नि things would be so big, अनि हुन्छ नि त्यो हामीलाई त्यो असम्भव लाग्ने यस्तो पनि होला र लाग्ने कुराहरू नै त्यो दाइले कस्तो कस्तो लाइटली भनिदिरहेको हुन्थ्यो क्या दाइ हुन्छ नि। हामीले त त्यस्तो देखाएको छ नि त दाइ त्यो कुरा हुन्छ नि।
How was it like तिम्रो, like the way you remember him, because you've worked closely with him, होइन त? So how was it like?
अँ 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 एकदम स्मार्ट एस डुड हो दाइ होइन दाइ, स्मार्ट हो, एक वा स्मार्ट हो। अनि त्यसपछि अनि त्यही दाइ अलिक माया गर्ने पनि हो, रमाइलो गर्ने पनि हो दाइ होइन। तर त्यो स्मार्टपन चाहिँ पहिल्यैदेखि थियो, मान्छे कर्पोरेटहरूसित नि मजाले डिल गर्न सक्ने त्यो हुन्छ नि दाइ, आफूलाई त्यही त आफूसँग भएको कुरा सेल गर्न सक्ने नलेज भएको हुन्छ नि दाइ। अनि आउट अफ ऱ्याप पनि दाइले के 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 गर्न खोजिरहेको थियो, वाज लाइक हुन्छ नि putting hands so many things हुन्छ नि दाइ। अनि अर्कै लेभलमा थियो नि दाइ, अर्कै लेभलमा थियो, कुरै अर्कै लेभलमा थियो दाइ। अनि अहिले त दाइले त बवाल गरिसकेको हुन्थ्यो जस्तो लाग्छ दाइ। अनि मैले देख्दाखेरि त जस रमाइलो थियो, जस माया गर्थ्यो, आफूभन्दा सानोहरूलाई माया गर्थ्यो, अरूको लागि पनि केही गरिदिनुपर्छ है यसो हुन्छ नि, त्यो पनि थियो त्यो मान्छेमा दाइ होइन। अनि त्यो दाइले गर्दाखेरि नै एक्चुली आम here, अनि हुन्छ नि दाइ I'm able to do this हुन्छ नि, I got to know people.
Yeah, because think of it like most of the rappers that you know आएको नै त्यो र बार्सको इनिसिएसन पछि हो नि त, किन र बार्स हुनुभन्दा अगाडि त it was like एउटा गेट किपिङ जस्तो पनि थियो नि त, वेयर there were artist.
अँ
अघि हामीले कुरा कुरा गरेको थियो मेन स्ट्रिम र अन्डरग्राउन्ड हुन्छ, लाइक you knew exactly को को मेन स्ट्रिममा छ भनेर होइन। अनि त्यसपछि न्यू आर्टिस्ट आएर नाम कमाउनु भनेको चाहिँ you have to have a lot of money to invest in studio time या भन्छ म्युजिक भिडियोजमा, प्रमोसन्समा, धेरै कुराहरू। बट र बार्स जुन फर्स्ट सिजनदेखि नै स्टार्ट भयो, it was like giving platform to so many people र प्योर आर्ट फर्मलाई ल this is what we have, तिमीले प्लेटफर्म पायो, अब त्यसपछि के गर्नु तिम्रो जिम्मा हो। त्यसपछि चाहिँ you could once तिमीले प्लेटफर्म पाइसकेपछि, वान्स स्पटलाइट पाइसकेपछि then त्यसलाई कुन डिरेक्सनमा लगाउनु that's on you, तर एटलिस्ट स्पटलाइट त पाइरहेको थियो।
अँ त्यही त, त्यो त गर्दै हो दाइ, त्यो त दामी गर्दै, त्यो त एउटा जेनेरेसनलाई नै एउटा रिकग्निसन दिएर हाम्रो बालेन दाईहरू सबजना होइन त त्यही टाइमबाट आएर अहिले जे होस् उनीहरूले पाएको कुराले उनीहरूले यति यति गर्न सकिरहेछ होइन, जिन्दगी चलाउन सकिरहेछ, आफ्नो आफ्नो आइडेन्टिटी नै त्यही कुरा भएको छ भने त्यो। अनि म जस्तै अरू कति धेरै मान्छे होला क्या जो चाहिँ दाईबाट एकदम प्रभावित छ, अथवा उसले अलिक थोरै गरिदिएको कुराले पनि उनीहरूको जिन्दगीमा कति धेरै भएको छ क्या दाइ हुन्छ नि। अनि बवाल मान्छे हो दाइ, त्यही हो दाइ, जस दाइ भएको भए जस एउटा यसो लुकअप टु गर्ने मान्छे चाहिँ हुन्थ्यो जस्तो लाग्छ दाइ।
At this point do you have someone who you look up to Nepali इन्डस्ट्रीमा? त्यो फिगर छ?
ऱ्यापरहरू चाहिँ छैन दाइ, ऱ्यापरहरू चाहिँ छैन, तर यत्तिकै होइन डे टु डे लाइफमा नर्मली भेट्ने दाइहरू होइन, आफूभन्दा ठुलो मान्छेहरू अथवा आफूभन्दा सानै मान्छेहरू लुक अप टु भनेपछि त आफूभन्दा ठुलै होला होइन त, हामी त्यही त। तर त्यही दाइ आफूभन्दा सानो आफूभन्दा ठुलो जसले पनि सिकाइरहेको हुन्छ, देखाइरहेको हुन्छ होइन दाइ। जे होस् त्यो इन्डस्ट्रीमा त छ जस्तो लाग्दैन, तर वरिपरि जिन्दगी दुनियाँ होइन आफूले बाँचिरहेको त्यो उयोमा चाहिँ छ जस्तो छ दाइ त्यस्तो मान्छेहरू।
अगेन आर्ट क्रिएट गर्नको लागि अगेन कि तिमी डेडलाइनबाट इन्सपायर्ड हुनुपर्छ कि like I have to force myself to create something, or भनेर भनेको चाहिँ you need to be so inspired कि there is no end goal, तर you start creating भित्रबाट।
अँ
What are the things that inspires you?
अहिले चाहिँ दाइ, अहिले चाहिँ अब कस्तो भयो भने दाइ सबै कुरा एकदम मोनिटरी भयो क्या, पैसा आउँछ भने गर्ने नत्र नगर्ने जस्तो। त्यो आर्ट पनि त्यो त्यसको पनि एउटा हुन्छ नि दाइ, त्यो पनि लेना देना जस्तो भयो अलिअलि त्यस्तो पनि भयो जस्तो लाग्छ होइन। त्यसरी यो डेडलाइनमा यो कुरा भ्याउनु छ भन्ने कुरा पनि छ, त्यसरी पनि गर्छु, यो मैले गर्नुपर्छ, मेरो कामै यही हो, मैले
नत्र भए त फेरि मुड अनुसारले 6 वर्षमा एउटा एल्बम निस्किन्छ होइन।
दाइ मैले त गर्नु पऱ्यो, यो मेरो काम हो होइन, मेरो रोजीरोटी नै यही हो, यो त मैले गर्नु परिहाल्यो नि जस्तो नि हुन्छ।
हो यार।
तर कहिलेकाहीँ त्यही दाइ यत्तिकै फ्री हुन्छ, यत्तिकै त्यो इन्जोय गरेर मलाई यो गर्नु मन लाग्यो अनि मैले यो गरेँ जस्तो पनि हुन्छ। सबै एउटा कुरा मात्र त छँदै छैन नि होइन दाइ, सबै तरिकाले हुन्छ दाइ होइन।
एनिथिङ जुन प्यासन जे जस्तो भए पनि आफ्टर वाइल प्यासन प्रोफेसनमा कन्भर्ट गरेपछि I mean, at times you feel like it's work नि त। At the end of the day it's no longer that luxury of leisure yeah hobby मात्र भएर जाँदैन।
अँ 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 अँ
तिमीलाई कहिले regards to rap or writing, do you ever feel that way? कि like you at times like, no, I don't want to do this, but I have to do this in the short run so that long run you enjoy kind of way?
अँ, हुन्छ हुन्छ दाइ, हुन्छ। आजकल चाहिँ अलिक बेसी हुन थालेको छ दाइ, किनभने पहिला पहिला त त्यो अब जहाँ गए पनि अँ म ऱ्याप हाल्छु दाइ, मेरो यस्तो गीत छ, अँ यस्तो छ, यस्तो छ, यस्तो छ, त्यस्तो खाले हुन्थ्यो। अहिले त त्यही त, अब अहिले कहाँ, अहिले त त्यो आफ्नो लागि पनि त्यो आफ्नै मनको त्यो उयसको लागि लेख्नु मन लाग्यो कहिले काहीँ मात्र क्या दाइ, हुन्छ नि। त्यो मनले कहिले काहीँ काम हुन्छ अनि कामको लागि गर त्यस्तो खाले हुन्छ। त्यो अलिक बेसी भएको चाहिँ नराम्रो हो जस्तो लाग्छ दाइ। तर फेरि मलाई त्यसले चाहिँ अलिक भित्रबाट मलाई मारिरहेछ कि क्या हो जस्तो लाग्ने क्या हुन्छ नि दाइ। I put a price on it जस्तो लाग्ने क्या, तर अलिक गलत लाग्छ त्यो कुरा चाहिँ। तर अब
But you're like pretty much self-aware that this is happening kind of भनेर आफूलाई जज चाहिँ गरेर आउँछ।
या अँ त्यो चाहिँ छ दाइ, देखिरहेको हुन्छ त्यो चाहिँ।
So okay, so when you are writing a song or you're creating a music, like there's so many things that goes into play. The music को कुरा आउँछ, त्यसपछि maybe writing को part, so delivering it, the perfect गर्ने कुराहरू. What is your process like? Let's say you want to start write a song भनेपछि, create a song भन्नु, final product song हो भनेपछि, where does it start from? What's your beginning thing?
मलाई सुरुमा चाहिँ त्यही हो दाइ कि अब कहिलेकाहीँ त त्यही त अब कामको कुरा छ भने चाहिँ यो कामले अथवा हुन्छ नि के खोजिरहेछ हुन्छ नि, त्यही त के कुरालाई के कुरा दिनु खोजिरहेछ अथवा होइन यहाँनिर के हुन खोजिरहेछ त्यो कुरालाई हेरेर गर्छु दाइ होइन। त्यसरी पनि हुन्छ, एउटा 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 टपिकमा अथवा एउटा एउटा दिइएको कुरामा यो गर जस्तो त्यो पनि हुन्छ। तर मोस्टली त त्यही दाइ, आफूलाई जे गर्नु मन छ, मलाई यो कुराले हिट हान्यो, यो कुराको बारेमा मलाई लेख्नु मन छ, यो कुरा मलाई पोख्नु मन छ होइन, यो कुरा चाहिँ मलाई भन्नु मन लागिरहेको थियो हुन्छ नि दाइ। त्यो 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 कुराहरू चाहिँ ममा चाहिँ अलिक त्यो कुराहरू बेसी छ जस्तो लाग्छ। त्यो कुराले चाहिँ I think it inspires me to create हुन्छ नि दाइ, एक्सप्रेस माइसेल्फ। अनि तर दाइ मलाई यो एकदम दामी चाहिँ के कुरा लाग्छ भने क्या त्यो हुन्छ नि दाइ, आफूभित्रको कुरालाई निकाल्नु, हेर्नु, देख्नु हुन्छ नि दाइ, ए यस्तो रहेछ मभित्र, ए मैले यस्तो लेखेको छु, यस्तो भएछ है मभित्र जस्तो क्या दाइ हुन्छ नि। त्यो कुरा चाहिँ मलाई क्या ब्युटिफुल लाग्छ दाइ हुन्छ नि। अनि
Do you start with writing your thoughts पहिला, words हो कि music हो?
कहिलेकाहीँ त म यत्तिकै ऱ्यान्डमली लेखिरहेको मात्र पनि हुन्छु दाइ होइन, कहिलेकाहीँ म्युजिक सुन्दै पनि लेखिरहेको हुन्छु, अनि कहिलेकाहीँ यत्तिकै अति ऱ्यान्डमली पनि सुरु गरिरहेको हुन्छु। सबै कुरा हुन्छ क्या दाइ, सबै।
There's no rule.
अँ एउटा एउटा कुरा मात्र मैले त्यो रिपिटै त्यसरी गर्दै गर्दिनँ जस्तो लाग्छ, त्यो धेरै तरिकाले भइरहेको हुन्छ दाइ। अहिले त अब कस्तो भयो भने त्यही क्या, त्यो म अब खान्छु, सास फेर्छु, अनि म गीत लेख्छु जस्तो क्या दाइ हुँदैन, एकदम नेचुरली हुने कुरा जस्तो क्या दाइ हुँदैन, त्यस्तो भएको छ। जस रमाइलो छ दाइ। अनि हुन्छ नि दाइ, अब क्या हल्का फिल हुन्छ क्या दाइ, तर क्या हल्का फिल हुन्छ होइन, आफूलाई रिस उठिरहेछ, के भइरहेछ, आफू क्या लस्ट फिल भइरहेछ, क्या दुःखी भइरहेछ हुन्छ नि। किनभने यता क्रिएट प्रोडक्टिभ नै भइरहेको हो नि त, प्रोडक्टिभ नै भइरह यो कामले काम पनि भयो, एट the same time आफूलाई अलिकति हल्का पनि फिल भयो, यस्तो यस्तो भएछ भनेर थाहा पनि पायो। चाहिँ जे होस् दामी लाग्छ दाइ मलाई लेख्नु एउटा राम्रो कुरा हो जस्तो लाग्छ। आई हुन्छ नि, like I like recommend people to write हुन्छ नि दाइ।
So, do you generally have a lot of negative emotions like frustration, anger, that त्यसले गरेर तिमीलाई राइटिङ इन्सपिरेसन दिन्छ कि लाइक हुन्छ नि, you're as a person, how are you? Do you see more positives or do you get frustrated?
म त प्रायः दाइ म अहिलेसम्म चाहिँ जिन्दगी दाइ एकदम धेरै कुराहरूले भरिएको छ दाइ होइन। म पोजिटिभ हुन्छु, म राम्रो सोध्छु, राम्रो गर्छु भन्दैमा राम्रो हुन्छ, पोजिटिभ हुन्छ, त्यो हुन्छ भन्ने हुँदैन रहेछ दाइ होइन। अनि कति कुराहरूसित फाइट गर्नु परिरहेको हुन्छ नि त लाइफमा। सो एउटा कुरा मात्र त छैन जिन्दगीमा, आफूले सकेसम्म त्यही हो दाइ। म हुन्छ नि, म जस्तो छु, मलाई जसरी अरूले जसरी लिन्छ त्यो कुरा त म पोजिटिभ नै छु, म सबैलाई राम्रै सोध्छु, सबैसित राम्ररी नै डिल गरौँ भनेर सोध्छु। तर एट the same time त्यहाँनिर त्यही फ्रस्ट्रेसन पनि छ, त्यहाँनिर भडास पनि छ, त्यस्तो कुराहरू पनि निस्किरहेको हुन्छ होइन दाइ। छ दाइ, सब छ दाइ।
लाइफ भनेको त it's a mix of all positive र नेगेटिभ थिङ्स एन्ड इमोसन्स र त्यसलाई त्यही वेले नै रेकगनाइज गर्न it's so important, किनभने I think somewhere down the line हाम्रो जेनेरेसनमा भन्नु पऱ्यो, we were taught to just look at everything in a positive way, optimism, optimism, optimism।
है दाइ।
अनि के भयो भनेपछि टक्सिक पोजिटिभिटी बेसी भएर गइदियो कि people are like positive about everything and people are kind of brainwashing themselves कि लाइक हुन्छ एभ्रिथिङलाई चाहिँ पोजिटिभली हेर रादर देन, किन केही कुरा प्रब्लमलाई तिमीले सल्भ गर्नु छ भनेर भन्छ, you have to recognize problem के हो, not turn it into like something else।
अँ अँ अँ
अनि त्यसपछि तिम्रो सल्युसन नै अर्कै निस्किने भयो भने त त्यसले सल्भ नै हुँदैन नि।
अँ त्यो अँ हो दाइ, त्यसरी त्यो लाइफ, त्यो जिन्दगीमा हुने कुराहरूलाई त्यसरी पोजिटिभ नेगेटिभ भनेर त्यसरी छुट्याएर हुन्छ नि दाइ, त्यसरी गर्नुपर्छ जस्तो लाग्दैन दाइ, हुन्छ नि।
True.
आफूले जे गर्नुपर्छ त्यो गर्नु परि नै हाल्छ दाइ, होइन। अनि अरू कुरा त आफूले फिल गर्ने कुराहरू त हो नि। So feel how you wanna feel हुन्छ नि, कस्तो फिल हुन्छ त्यसरी गर हुन्छ नि। किनभने हामीले फिल गर्ने, हामी हुने, हामी प्रेजेन्ट हुने, हामीमा जे छ सबै कुरा होइन। केही कुरालाई हामीले एउटा हुन्छ नि त, एउटा रियाक्ट गरिरहेछ नि त केही कुराप्रति हुन्छ नि दाइ। त्यो त अब आफ्नो हातको, आफूलाई कसरी चलाउनु त्यो त आफ्नै हातको कुरा हो जस्तो लाग्छ। त्यो एउटा यो हुनुपर्छ अनि यो हुन्छ पर्छ, त्यसरी छुट्याइराख्नु, त्यसो सोचिराख्नु, त्यसरी मात्र म गर्छु भनेर त्यो भइराख्नुपर्छ जस्तो लाग्दैन मलाई।
Yeah, but yeah, exactly. You shielding yourself from negativity kind of thing जुन छ, मलाई त्यो एकदमै टक्सिक लाग्छ in the long run, because like there is a generation जुन चाहिँ अब ग्रो अप हुन्छ अनि they assume कि सबै लाइफमा पोजिटिभ मात्र हुन्छ, नेगेटिभ चिज मलाई केही पनि हुँदैन।
अँ अँ अँ
र नेगेटिभिटी उनीहरूले they have never seen it the way it is. I'm not saying उनीहरूको लाइफमा नेगेटिभिटी भएको छैन, तर उनीहरूले त्यसलाई एज that वेमा चाहिँ as a problem that you need to sit down, rationally think about it भनेर त्यसो सोचे नै छैन कि, and they are kind of like shielded.
अँ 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 अँ
So when real life मा गएर, when you get older, when you have responsibility, when you have events, when you have people you meet, incidents हुन्छ, अनि त्यो बेलामा चाहिँ यो नेगेटिभिटी ट्याकल गर्न सक्ने केपेबिलिटिजहरू चाहिँ ग्रो गर्यो कि गरेन भन्ने कुरा हो कि।
अँ मान्छेलाई दाइ सजिलो होइन, सजिलो उनीहरूले चाहे जस्तो भइदिन्जेलसम्म सबै कुरो पोजिटिभ होइन, त्यस्तो होस् भनेर सोध्छ नि त। अलिकति अप्ठ्यारो हुने बित्तिकै, अलिकति के गर्नु बित्तिकै, अलिकति एफोर्ट दिनुपर्ने बित्तिकै नेगेटिभ, त्यस्तो होइन नि त, होइन दाइ। त्यो सकारात्मक र नकारात्मक भन्दा नि सजिलो र गाह्रो हो क्या।
हो।
अनि सजिलोमा धेरै भएर गाह्रोसँग जुझ्नै नसक्ने हुनुभन्दा त गाह्रोसँग जुधेर आफू सजिलोमा अलिक बेसी हुन सक्ने चाहिँ दामी हो नि त दाइ, होइन।
हो,
सो त्यसरी चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
यो पर्सेप्सन भन्ने एकदमै इम्पोर्टेन्ट थिङ है। तिमीले एउटै कुरालाई तिमीले पोजिटिभली पनि हेर्न सक्छौ, नेगेटिभली पनि हेर्न सक्छौ, and that determines how you act or react to it भनेर।
अँ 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 तिमीलाई चाहिँ त्यो कुराले कसरी हानिरहेछ त हुन्छ नि, त्यो कुरामा चाहिँ तिम्रो कतिको कन्ट्रोल छ त, त्यही अनुसारले त उसले पोजिटिभ नेगेटिभ बनाउँछ नि त्यो कुरालाई, होइन त। अनि त्यस्तै हो जस्तो।
जस्ट लाइक अमेजिङ लाइफ भने नि त्यही हो यार।
अँ अँ
सबैजना मान्छेले चाहिँ अब अहिलेको चाहिँ I feel like यो जुन यो एक्सट्रिम पोजिटिभिटी भन्ने एउटा जुन ट्रेन्ड आएको थियो एन्ड वेयर एभ्रिबडी वाज हुन्छ नि बिहाइन्ड त्यही मेनिफेस्ट गर, अनि त्यसपछि लाइक सी एभ्रिथिङ पोजिटिभली अनि law of attraction, all that shit, but बिस्तारै पिपल are हुन्छ नि, I see people getting out of it and they are seeing things for what they are। अनि त्यसपछि okay, this is also important। र एउटा त्यो एज पनि हुने रहेछ कि I think like when you grow up, एउटा सर्टन एजमा पुगेपछि you start seeing things for what they are, अनि त्यसपछि त्यसलाई ऱ्यासनलाइज गर्न सिक्छ, अनि त्यसपछि त्यसलाई डिल गर्न सिक्छ। नत्र भए चाहिँ कतिजना मान्छेहरू चाहिँ त्यो अस्ट्रिच जस्तो हुन्छ, when they see danger, they just put their head down, अनि त्यसपछि त्यो डेन्जर हराउँछ भनेर सोच्छन् कि।
अँ अँ अनि हो, त्यस्तो हुनु भएन।
ओके, let's talk about तिम्रो त्यसो भए यो टुरहरूको पनि कुराहरू गरिरहेको थियो, लाइक के छ प्लान्समा तिम्रो with the music and everything?
अब यस्तो छ दाइ, के भन्छ, ओम्नियामा अब त्यो अक्टोबरमा त्यो अबुधाबी र दुबई छ, अबुधाबी र दुबई। डिसेम्बरमा we trying for Australia, अनि त्यसपछि सेप्टेम्बर 15मा ओम्निया, त्यसपछि सेप्टेम्बर 22मा क्लब 16, अनि त्यही, अनि त्यसपछि भइरहेछ दाइ यताउति वेयर प्लानिङ सोज। अब त्यही त दाइ, अघि त्यस्तो टिम राखेर त्यस्तो मजाले गर्ने भन्ने त त्यस्तो त छैन दाइ, होइन।
सो एट this moment तिमीले आफै नै ह्यान्डल गरिरहेको छौ यो, कस्तो छ?
त्यस्तै भनौँ, तर I got connections, I got like हुन्छ नि दाइ, मेरो केटाहरू, मेरो साथीहरू लाइक उहाँ लाइक हुन्छ नि दाइ, के भन्ने, जसले चाहिँ मेरो कुराहरू लगिदिरहेको छ, मान्छेहरूमा गरिदिरहेको छ, होइन।
त्यसरी पनि गरिरहेको छ। तर त्यही दाइ, I want to be here हुन्छ नि दाइ। मैले एक्चुली त्यही त हजुरलाई नै I wanna be on the show, I wanna हुन्छ नि दाइ, like talk to you, I wanna promote my EP यताउति भनेर है दाइ। तर त्यही त दाइ, I think it would be awesome to have someone like who do this for me हुन्छ नि दाइ।
Right.
And I think it would be awesome for me to like have someone like who organizes and shit हुन्छ नि दाइ, बोलाउँछु गरेर मजाले सबै कुरा गर्नु पाएँ।
True.
अब त्यही छ दाइ, अब त्यसरी नै त्यही गर्नु मन छ हुन्छ नि। अब म ग्रो भएको, म प्रस्पर भएको सायद त्यस्तै हुन्छ होला, त्यस्तै कुराहरू मजाले गर्न सक्ने भएपछि दामी हुन्छ होला दाइ।
I think it's just a matter of time र as the music as a industry grows, I think यो सबै चिजहरूको लागि पनि प्रस्पेक्टहरू बढेर जान्छ होला। किनभने अगेन हामीहरू जति पनि हाम्रोमा यहाँ हामी स्टिल बेबी लेभलमै भए पनि कम्पेयर टु लास्ट 10 इयर्समा त म्यासिभ ग्रोथ छ भएको, रिलेटिभिटी त रिलेटिभली हेर्ने हो भने चाहिँ I think it's just going to go फरवर्डमा त जुन हिसाबले अहिले करेन्ट यो आर्टप्रति मान्छेहरूको हुन्छ नि एउटा इन्ट्रेस्ट छ, एउटा लभ छ, एन्ड जुन सपोर्ट जुन आर्टिस्टहरूले पाइरहनु भएको छ, I think once त्यही ट्रेजेक्टरीमा गइराखेपछि then you start finding like managers, then you start finding your team, and then त्यो फर्दर ग्रो हुँदै जाने त हो नि। I think that's pretty much, and I think I hope we covered pretty much everything, and I wish you the best. केही चिज एट the and के एड गर्नु मन छ तिमीलाई?
स्योर दाइ। के अरे, shout outs to ASAP होइन, यो ASAP.mp को यो के अरे, they gave me this. Shout outs to ASAP. अनि म साउट दिनु मन लागिरहेको थियो, they went like call me to खै त फोटो सोटो आएन, प्रमोट नै गराएको छैन के हो।
अह
त्यो shout outs to ASAP.mp, shout outs to Local Rhymes, shout outs to Purbeli Entertainment होइन। अनि लोकल राइम्स भन्ने हाम्रो ऱ्याप ब्याटल लिग आउँदैछ दाइ, that's happening real soon. त्यो चाहिँ पूर्व उता इटरी, धरान, यो बिर्तामोड, झापातिर we trying to do that. Shout out to Local Rhymes. अनि shout out to KDM West Side, shout out to my homie Urgen Moktan, shout out to Sup Dai, Vision Dai होइन, अनि everyone who's been there for me.
नाम बिर्स्यो भने टेन्सन फेरि।
अनि shout out to त्यही त सुशान्त प्रधान पोडकास्ट दाई, podcast for inviting me होइन दाई, thank you so much. अनि पछि पनि केही कुरा यसो गफ हान्नु आउनु मिल्यो भने I be really happy दाई होइन।
Sure.
Just I think we are a good conversation दाई होइन।
Right.
अनि से हो सास young shadow सास Breeze, all my producers, Vibe भाइहरू सबजना सबैलाई एकदम धेरै धन्यवाद। अनि त्यही हो दाइ,
Alright, brother, thank you so much for your time. All right, listen this.
thank you दाइ।
Bye bye.